हुन्छ, सबैलाई येशू ख्रीष्ट नाममा जय मसीह। आउनुहोस्, हामी ढिला नगरिकन परमेश्वरको वचनमा जानेछौँ र परमेश्वरको वचनबाट आज केही सत्यताहरूलाई, केही आनन्दको सुसमाचारलाई हामी सुन्नेछौँ अनि यो वास्तविकतालाई हामी निहाल्नेछौँ है। अनि किन भन्दाखेरि चाहिँ आज संसारभरि नै 25 डिसेम्बरमा चाहिँ संसारभरि किन क्रिस्चियनहरूले चाहिँ यो दिनलाई चाहिँ किन एउटा उत्सवको रूपमा मनाउँदछन् भन्ने कुरा चाहिँ आज हामी जान्नेछौँ। र विशेष गरी अघि नै पनि भनिसक्नुभयो हाम्रो बहिनीले, अनि विशेष गरी यो 25 डिसेम्बरमै प्रभु जन्मिनु भएको छ भने यो चाहिँ झुटो हो। तर यो दिनलाई चाहिँ हामीले एउटा अवसरको रूपमा मात्रै लिने हो होइन। 25 डिसेम्बरमै जन्मिनु भएको चाहिँ होइन है। त्योभन्दा अझै अघि यदि हामीले चाहिँ उहाँको साँचो बर्थ डेटलाई हामीले निहाल्छौँ भने उहाँ डिसेम्बरमा होइन, उहाँ सेप्टेम्बरतिर चाहिँ उहाँ जन्मिनु भएको, यदि हामी गहिरो अध्ययन गर्छौँ भने। तर आजको यो दिनलाई चाहिँ किन क्रिस्चियनहरूले मनाउँछन् भन्दाखेरि चाहिँ किनभने आजको दिनमा सबैजना ओपन हुन्छ क्या क्रिस्चियनहरूप्रति। आज क्रिस्चियनहरूको क्रिसमस अरे भन्दाखेरि चाहिँ सबैजनाले के हुन्छ, उनीहरूको कुरा सुन्न चाहिँ एकदमै राजी हुन्छ। र यो एउटा हाम्रो लागि एउटा एकदमै अनि ठुलो अवसर हो हामीले चाहिँ येशूको बारेमा सुनाउने, किनभने येशू को हुनुहुन्छ र येशू यस संसारमा किन आउनुभयो भन्ने कुरा चाहिँ सुनाउने एउटा ठुलो अवसर हो। यसै कारणले चाहिँ हामीले आजको दिनमा हामी जान्नेछौँ येशू यस संसारमा किन आउनुभयो है। अब हाम्रो चाहिँ धेरै मण्डलीहरूमा हिजो अस्तितिरै अघिल्लो हप्तातिर पनि मनाइसक्नु भयो क्रिसमस है, किनभने यही दिनमा मनाउनुपर्छ भन्ने पनि छैन है। किनभने आज हाम्रो साप्ताहिक सङ्गति पनि परेको कारणले हामीले आजकै दिनमा हामीले चाहिँ यसलाई हामीले राखेका छौँ। र यसै कारणले चाहिँ आजको मुख्य उद्देश्य चाहिँ के हो, खानु पिउनु रमाइलो गर्नु मात्रै होइन, तर हामीले चाहिँ फेरि पनि एकचोटि सम्झिनु येशू चाहिँ हाम्रो लागि यस संसारमा आउनुभएको थियो भन्ने कुरा चाहिँ सम्झिँदै अनि त्यसको वास्तविकतालाई चाहिँ निहाल्दै हामीले चाहिँ आजको यो वचनलाई चाहिँ हामीले हेर्नेछौँ है त। अब त्यहाँ कुनै पनि शङ्का छैन है, येशू चाहिँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन भन्ने कुरामा चाहिँ कुनै पनि शङ्का छैन है, किनभने यो कुरालाई कसैले पनि नकार्न सक्दैन है। किन भन्दाखेरि चाहिँ यसको लागि धेरै प्रमाणहरू हामीसँग चाहिँ छन् है। किन भन्दाखेरि चाहिँ यसको लागि हामीसँग वचन शास्त्रीय प्रमाण पनि छ है, बाइबलले पनि हामीलाई त्यो कुराहरू बताउँदछ र हामीले ऐतिहासिक प्रमाणहरू पनि हामीले पाउँदछौँ। जस्तै इतिहासकार जोसेफस भन्ने व्यक्ति चाहिँ जो इतिहासकार थिए, अनि ती व्यक्तिले पनि येशू चाहिँ हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ उनले पनि आफ्नो लेखहरूमा प्रमाण गरेका छन्। अनि हामीले चाहिँ यहुदी जातिको इतिहास हामीले हेर्छौँ भने, जिउस भन्छ जसलाई होइन, इजरायलीहरू भन्छ, यहुदी जातिको इतिहास हेर्छौँ भने उनीहरूको इतिहासमा पनि यो सबै कुराहरू कैद गरिएको छ होइन। जुन जतिखेर चाहिँ उनीहरू रोमी साम्राज्यको अधीनमा थियो त्यतिखेर चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ यस संसारमा उहाँ जन्मिनु भएको थियो भन्ने कुरा चाहिँ अनि ती इतिहासकारहरूले अनि यो यहुदी इतिहासमा पनि ती कुराहरू छापिएका छन्। र आजसम्म पनि हामीले यहुदीहरूलाई यस संसारमा किन देख्छौँ भन्दा किनभने बाइबलमा परमेश्वरको जाति भनेको चाहिँ यहुदी जाति हो र उनीहरूको अस्तित्व कसैले पनि मेटाउन सक्दैन है। सारा संसारमा हामीले देख्छौँ भने यहुदी जाति जस्तो बुद्धिमान र शक्तिशाली जाति हामीले कहीँ पनि देख्दैनौँ। र त्यसरी चाहिँ हामीले इतिहासलाई नै हेर्छौँ, एउटा डेटलाई नै हेर्छौँ भने पनि प्रभु येशू बिना चाहिँ के भएको छैन, यो सुरुवातै भएको छैन है। तपाईँले चाहिँ यदि हेर्नुहुन्छ भने बिसी र एडी कहाँबाट सुरु हुन्छ? प्रभु येशू ख्रीष्टको जन्मबाट सुरु हुन्छ है। प्रभु येशू ख्रीष्टको जन्मबाट चाहिँ सुरु हुन्छ। यसरी छुट्टिन्छ। यो बिसी भनेको चाहिँ के हो भन्दाखेरि बिफोर क्राइस्ट भनेको, ख्रीष्टभन्दा अगाडिको कुरा भनेको यो चाहिँ बिफोर क्राइस्ट। यो बिसी किन राखेको भन्दाखेरि चाहिँ बिफोर क्राइस्ट भनेको, अनि एडी भनेको चाहिँ एनो डोमिनी भनेको है। यो चाहिँ यसरी छुट्टिन्छ है, यो इङ्ग्लिस डेट चाहिँ यसरी छुट्टिन्छ किनभने यो इतिहासमै रेकर्ड भएको कुरा हो। अनि यो बिना के हुँदैन, हाम्रो चाहिँ डेट र इतिहास कुनै पनि कुरा चाहिँ सुरु हुँदैन। त्यो कारणले चाहिँ उहाँ एकदमै ऐतिहासिक व्यक्ति हुनुहुन्छ है। अनि येशू चाहिँ यस्तो व्यक्ति हुनुहुन्छ जो यस्तो धार्मिक अगुवा हुनुहुन्छ जो चाहिँ एकदमै फरक हुनुहुन्छ अरूभन्दा होइन। हामीले संसारमा हेर्छौँ भने धेरैजना मानिसहरू यस संसारमा आए होइन, म परमेश्वर हो भन्दै दाबी गर्दै आए, तर एकैजना परमेश्वर हुनुहुन्छ, एउटै परमेश्वर हुनुहुन्छ जो चाहिँ को बनेर आउनुभयो, मानिस बनेर आउनुभयो। आमेन। त्यही भएर एउटै परमेश्वर हुनुहुन्छ जो चाहिँ आफूलाई नम्र तुल्याएर उहाँ चाहिँ मानिस बनेर चाहिँ आउनुभयो यस संसारमा। अनि उहाँले चाहिँ यस्तो यस्तो कुराहरू चाहिँ उहाँले दाबी गर्नुभयो जुन कुरा चाहिँ यस संसारमा कसैले पनि गर्न सकेन है, कसैले पनि त्यो कुरा चाहिँ के गर्न सकेन, दाबी गर्न सकेन है। प्रभुले भन्नुभयो यूहन्ना 14:6 बाटो सत्य र जीवन म नै हुँ है, म बाहेक अरू कोहीद्वारा पनि पिता कहाँ आउन सक्दैन।
यो कुरा आजसम्म कसैले पनि के गर्न सकेको थिएन, दाबी गर्न सकेको थिएन, किनभने उनीहरू कोही पनि पिता कहाँ पुग्ने बाटो चाहिँ होइन। सत्य ईश्वर कहाँ पुग्ने बाटो चाहिँ को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। उहाँले भन्नुभयो पुनरुत्थान र जीवन म नै हो, यदि कोही मर्यो भने पनि के हुनेछ, त्यो जीवित हुनेछ। उहाँले चाहिँ यस्तो यस्तो दाबीहरू गर्नुभयो जुन दाबी चाहिँ आजसम्म संसारका कुनै पनि धार्मिक अगुवाहरूले गर्नु सकेन। अनि उहाँ चाहिँ येशू चाहिँ यस्तो व्यक्ति हुनुहुन्छ जसको बारेमा चाहिँ के गरिएको थियो, हजारौँ सयौँ हजारौँ वर्ष अगाडि नै के भएको थियो, भविष्यवाणी भइसकेको थियो है। बाइबलका पुरानो करारमा तपाईँले हेर्नुहुन्छ भने 700 वर्ष अगाडि, 1000 वर्ष अगाडि होइन, 4000 वर्ष अगाडि समेत के भइसकेको थियो, येशूको बारेमा चाहिँ भविष्यवाणी भइसकेको थियो होइन। तपाईँले उत्पत्तिकै बाइबलको पहिलो पुस्तकमै हेर्नुहुन्छ भने त्यहीँ नै प्रभु येशू ख्रीष्टको के भइसकेको थियो, भविष्यवाणी भइसकेको थियो। उत्पत्ति 3:15 स्त्रीको सन्तान आउनेछ र शैतानको शिर कोच्याउनेछ भनेर चाहिँ डाइरेक्टली चाहिँ परमेश्वरले के गर्नुभएको थियो, त्यहाँ भविष्यवाणी गर्नुभएको कुरा हामी देख्छौँ है। मोसाले पनि के गरेका छन् व्यवस्थाको पुस्तकमा, अब चाहिँ म जस्तै एउटा अगुवा आउनेछन्, उनी तिमीहरूले के गर्नु, उसको कुरा सुन्नु भनेर चाहिँ अनि त्यहाँ पनि मोसाले पनि भविष्यवाणी गरेको हामी सुन्छौँ। भजन सङ्ग्रहका पुस्तकमा हामी सुन्छौँ, यर्मिया अनि यशैया सबै भविष्यवक्ताहरूले चाहिँ के गरेका छन्, प्रभु येशू ख्रीष्टको चाहिँ अनि चाहिँ भविष्यवाणी गरेको हामी देख्छौँ है। अनि त्यो सबै भविष्यवाणीलाई पुरा गर्दै चाहिँ प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभएको हामी देख्छौँ है। अनि लेखिएको छ यशैयाको पुस्तकमा, अनि तिमीहरूको निम्ति चाहिँ एउटा बालकको जन्म हुनेछ होइन, अनि उनी चाहिँ के कहलाइनेछन्, अनि अनन्तका पिता, शान्तिका राजकुमार र महान परमेश्वर कहलाइनु हुनेछ भनेर चाहिँ यशैयाको पुस्तकले पनि हामीलाई भन्दछ। अनि यर्मियाले भन्दछन् एउटा कन्या गर्भधारण हुनेछन् र उनीहरूले तिमीहरूको निम्ति एउटा पुत्र जन्माउनेछन् र तिमीहरूले चाहिँ के राख्नु, उसको नाम इम्मानुएल राख्नु भनेर चाहिँ अनि यर्मियाले पनि त्यो कुराहरू भविष्यवाणी गरेको चाहिँ हामीले देख्न सक्छौँ है। इम्मानुएलको अर्थ चाहिँ के हुन्छ, परमेश्वर हामीहरूसँग भनेको, अथवा परमेश्वर चाहिँ मानिस जातिको माझमा चाहिँ उहाँ बास बस्न आउनुभयो भन्ने कुरा चाहिँ हामीले त्यो कुराहरू देख्न सक्छौँ। त्यही भएर चाहिँ एउटा येशू चाहिँ एकदमै ऐतिहासिक र एकदमै अद्वितीय भन्छ होइन, युनिकलाई चाहिँ नेपालीमा अद्वितीय भन्छ। अद्वितीय उहाँ चाहिँ एउटा चाहिँ धार्मिक अगुवा हुनुहुन्छ र उहाँ चाहिँ यस संसारमा किन आउनुभयो भन्ने कुरा चाहिँ आज हामीले विशेष गरी चाहिँ त्यो कुराहरू हेर्नेछौँ है त। उहाँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन भन्ने कुरामा चाहिँ कुनै पनि दुई मत छैन है। यसलाई चाहिँ इतिहासले नै यो कुराहरू चाहिँ प्रमाण गरेको हामी देख्छौँ, किनभने उहाँका 12 चेलाहरू चाहिँ के भएका छन्, उहाँका निम्ति शहीद भएका छन्। यदि उहाँ हुनुहुन्न थियो भने किन चाहिँ झुटको लागि कसले ज्यान दिन्छ होइन? त्यो चाहिँ त्यो कुरा हामीले देख्न सक्छौँ होइन। ऐतिहासिक प्रमाणहरू अनि अहिले क्रिस्चियनको अस्तित्व, क्रिस्चियनमाथि भएको सतावट सबै कुराहरूलाई हेर्दा चाहिँ येशू वास्तवमै हुनुहुन्थ्यो र येशूले सिकाउनु भएका कुरा चाहिँ कति अनि सत्य र कति तथ्य थियो भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यहाँ देख्न सक्छौँ है। त्यही भएर चाहिँ आज हामी विशेष गरी छोटकरीमा अनि येशू यस संसारमा किन आउनुभयो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई बुँदागत अन्तर्गत चाहिँ म तपाईँहरूलाई दिन्छु है त। कसैले पढिदिनुहोस् मत्ती 1:18-23 है त।
1:18-23।
जब येशू ख्रीष्टको जन्म यस प्रकारले भयो, उहाँकी आमा मरियमको मगनी युसुफसँग भएपछि उनीहरूसँग बस्नुभन्दा पहिले उनी चाहिँ पवित्र आत्मापट्टिबाट गर्भवती भएकी थिइन्। तर उनका पति युसुफले धर्मी मानिस भएका हुनाले र जनताको सामु उनलाई प्रकट गर्न नचाहेका हुनाले उनलाई गुप्तमै त्यागिदिने विचार गरे। कति समय?
हजुर, 21 सम्म।
20। तर तब तिनले यी कुराहरूको विषयमा सोचिरहेका थिए, तब हेर, सपनामा प्रभुका दूत तिनीहरूकहाँ यसो भन्दै देखा परे, युसुफ, दाउदका छोरा, आफ्नी पत्नी मरियमलाई आफू कहाँ ल्याउन नडराऊ, किनकि जो उनको गर्भमा हुनुहुन्छ उहाँ चाहिँ पवित्र आत्माबाटकै हुनुहुन्छ। अनि तिमी 21 पद। अनि उनले पुत्र जन्माउनेछन् र तिमीले उहाँको नाम येशू राख्नु, किनभने उहाँले आफ्ना जनहरूलाई तिनीहरूका पापहरूबाट मुक्त गर्नुहुनेछ।
आमेन। अब हेर्नुहोस् है, यहाँ भनेको छ स्वर्गदूतले आएर चाहिँ जब यहाँ भनेको छ युसुफ र मरियमको मगनी चाहिँ युसुफसँग भइसकेपछि चाहिँ अब उनीहरू एकै हुनुभन्दा अघि हेर्नुहोस् है, मगनीमा चाहिँ के हुँदैन, पति पत्नी एकसाथ बस्दैनन् है, बिहापछि मात्रै बस्छन्, विवाहपछि मात्रै। मगनी भइसकेपछि के भयो भन्दाखेरि चाहिँ मरियम चाहिँ पवित्र आत्माद्वारा उहाँ गर्भधारण हुनुभयो है, र युसुफको र मरियमको चाहिँ सम्बन्ध भइसकेको थिएन, तर उहाँ चाहिँ पवित्र आत्माद्वारा गर्भधारण हुनुभयो। र युसुफ चाहिँ एउटा धर्मी मानिस, हेर्नुहोस् है, सबैको सामु एउटा धर्मी मानिस भएको कारणले चाहिँ मगनी भइसकेपछि चाहिँ त्यो कुरा थाहा पाएको कारणले चाहिँ उनले के भनेको छ यहाँ, जनताको सामु उनलाई प्रकट गर्न नचाहेको हुनाले उनलाई गुप्तैमा त्यागिदिने विचार गरे भन्छ। हेर्नुहोस् है, त्यो कुरा चाहिँ थाहा पाउँदाखेरि चाहिँ अनि उनले चाहिँ त्यो चाहिँ त्यागिदिने विचार गरे, तर स्वर्गदूतले आएर चाहिँ के भने उनलाई, युसुफ दाउदका छोरा पत्नी मरियमलाई चाहिँ आफू कहाँ ल्याउन नडराउ है, उसलाई चाहिँ इन्कार नगर है। उहाँ के भनेको छ अनि किनकि जो उनको गर्भमा हुनुहुन्छ उहाँ चाहिँ पवित्र आत्माबाट के हुनुहुन्छ है, किनभने चाहिँ उहाँ चाहिँ पवित्र आत्माद्वारा गर्भधारण हुनुभएको छ भन्ने कुरा चाहिँ यहाँ स्वर्गदूतले भन्छन् है। अनि उनले पुत्र जन्माउनेछन् र तिमीले उहाँको नाम येशू राख्नु, किनभने उनले आफ्ना जनहरूलाई तिनीहरूका पापहरूबाट मुक्त गर्नुहुनेछ भन्छ। आमेन। त्यही भएर चाहिँ पहिलो नम्बरमा प्रभु येशू चाहिँ हामीलाई पापहरूबाट बचाउनको लागि है, मुक्त गर्नको लागि चाहिँ उहाँ आउनुभयो है। त्यही भएर अझै तल म पढ्छु। अब प्रभुले भविष्यवक्ताद्वारा भन्नुभएको कुरा पुरा होस् भनेर यो सब भएको थियो। हेर, कन्या गर्भवती हुनेछिन् र एउटा पुत्र जन्माउनेछिन् अनि तिनीहरूले उहाँको नाम इम्मानुएल राख्नेछन्, जसको अर्थ हो परमेश्वर हामीसित। आमेन। परमेश्वर स्वयं हामीसित बास गर्नको लागि येशू चाहिँ हाम्रो माझमा, मानिस जातिको माझमा चाहिँ उहाँ किन आउनुभयो भन्दाखेरि चाहिँ सुरुमा सबै मानिसहरूलाई चाहिँ पापहरूबाट बचाउन अर्थात् मुक्त गर्नको लागि चाहिँ उहाँ आउनुभयो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है। अब कतिजना पापी छन् त संसारमा? कतिजना पापी छन्? हो, सबै हो है। बाइबलले चाहिँ के भन्छ त है, रोमी 3:23 है त, रोमी 3:23 यसरी म पढिदिन्छु। किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन् भन्छ। आमेन। त्यहाँ बाइबलले भन्छ कोही पनि धर्मी छैन। तपाईँ हामी आज कोही पनि धर्मी छैनौँ, हामी सबैजना पापी हौँ है। हामीले आफ्नो जीवनमा मन वचन कर्मले के गरेका छौँ? धेरै पापहरू गरेका छौँ। किनभने परमेश्वर चाहिँ के हुनुहुन्छ अरे? पवित्र हुनुहुन्छ र उहाँको सामु चाहिँ हामी के छौँ? एकदमै पापी छौँ। यसै कारणले चाहिँ उहाँको र हाम्रो सम्बन्ध के भएको छ? टुटेको छ है। त्यो कारणले चाहिँ हामी पापमै चाहिँ हामी भइरहेको कारणले चाहिँ अनि येशू ख्रीष्ट चाहिँ हामीलाई बचाउन आउनुभयो है। कतिजना रहेछ संसारमा पापी? हो, येशू चाहिँ कसलाई बचाउन आउनुभएको अरे? पापीहरूलाई भनेपछि कतिजनालाई बचाउन, सबैलाई बचाउन आउनुभएको क्या है। सबैलाई उद्धार दिन आउनु, किनभने उद्धारको खाँचो चाहिँ के छ? सबैलाई छ। त्यो येशू ख्रीष्ट चाहिँ पापीहरूलाई बचाउन आउनुभयो अनि हामी सबैजना कोही पनि धर्मी छैन, हामी सबैजनालाई चाहिँ यसको खाँचो छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है त। पहिलो तिमोथी 1:15 पनि, पहिलो तिमोथी 1:15 यो विश्वासयोग्य र हर प्रकारले ग्रहणयोग्य वचन हो, ख्रीष्ट येशू पापीहरूलाई मुक्ति दिन यस संसारमा आउनुभयो, जसमध्ये मुख्य म नै हुँ भन्छ। आमेन। तर पावलले भन्छ अनि प्रभु येशू ख्रीष्ट चाहिँ पापीहरूलाई मुक्ति दिन आउनुभयो, जसमध्ये मुख्य चाहिँ को हो अरे? म नै हो भन्छ होइन। अनि चाहिँ पावलले चाहिँ यस्तो कुरा चाहिँ बताएको हामी देख्न सक्छौँ। त्यही भएर चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ सबैभन्दा ठुलो, मानिस जातिको सबैभन्दा ठुलो समस्या के हो? पाप हो, पाप है। पापबाट चाहिँ सबैलाई मुक्त गर्नको लागि चाहिँ प्रभु येशू ख्रीष्ट यस संसारमा आउनु। त्यही भएर आज चाहिँ संसारमा दुःख, कष्ट, पीडा, बिमार, अपराध, भ्रष्टाचार किन छ भन्दाखेरि चाहिँ यो पापको कारणले हो है। पापको कारणले चाहिँ आज यो सबै कुराहरू भइरहेको छ। आज हामीले नेपालमा देख्छौँ होइन, हत्या, हिंसा, बलात्कार बाहेक के छ नेपालमा? केही छ? छैन। किनभने यो पापले चाहिँ मानिसलाई चाहिँ पापले चाहिँ जकडिरहेको कारणले, मानिस चाहिँ पापबाट मुक्त नभएको कारणले चाहिँ सबै कुराहरू चाहिँ यस संसारमा भएको हामी देख्छौँ। बाइबलमा हामी देख्छौँ भने चाहिँ मानिस जाति किन यति दुष्ट भयो भन्दाखेरि पापको कारणले है। किनभने जबसम्म पाप आएको थिएन तबसम्म मानिस र परमेश्वरको सङ्गति चाहिँ आम्ने सामने हुन्थ्यो। तर जब पाप आयो अनि परमेश्वरको सामु चाहिँ मानिस खडा हुन सकेन, परमेश्वरले चाहिँ उनीहरूलाई अदनको बगैँचाबाट निकालिदिनु भयो भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। त्यही भएर चाहिँ यो सबभन्दा ठुलो समस्या भनेको चाहिँ पाप हो र पापबाट मुक्त गर्नको लागि हामीलाई सबैभन्दा ठुलो समस्याबाट चाहिँ अनि चाहिँ निकाल्नको लागि चाहिँ प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है त। ल, यूहन्ना 12:46 है त, कसैले पढ्नुहोस्।
ममाथि विश्वास गर्ने हरेकले अन्धकारमा रहन नपरोस् भनेर म यस संसारमा ज्योति भएर आएको हुँ।
अब त्यहाँ भनेको छ कोही पनि अन्धकारमा बस्नु नपरोस् भनेर चाहिँ के त, फेरि एकचोटि पढिदिनुहोस् त।
ममाथि विश्वास गर्ने हरेकले अन्धकारमा रहन नपरोस् भनेर म यस संसारमा ज्योति भएर आएको हुँ।
अब ममाथि विश्वास गर्ने कोही पनि अन्धकारमा बस्नु नपरोस् भनेर चाहिँ म ज्योति बनेर आएको हुँ भनेर भन्छ। त्यो अन्धकार संसारमा चाहिँ उहाँ ज्योति दिनलाई चाहिँ आउनुभयो है त। दोस्रो नम्बरमा किन अन्धकार छ त्यो यो संसार है? किन भन्दाखेरि चाहिँ पापको कारणले होइन। पहिलो समस्या के छ? पाप है। पापको कारणले चाहिँ के त संसारभरि अन्धकारले भरिएको छ।
मानिस जाति चाहिँ आज पुरै अन्धो भएको छ है, अन्धो होइन। अनि यो संसारमा चाहिँ हामीले त्यो कुराहरू देख्छौँ होइन। यूहन्ना 15:22 पनि पढौँ। यूहन्ना 15:22
म नआएको भए र तिनीहरूलाई नभनेको भएदेखि तिनीहरूसँग पाप हुने थिएन, तर अब त आफ्नो पापका लागि तिनीहरूसँग कुनै बहाना छैन।
अब यहाँ भनेको छ म नआएको भए के हुने थिएन, तिनीहरूसँग पापै हुने थिएन, तर म आएर चाहिँ यी सबै कुरा चाहिँ उहाँले चाहिँ प्रभु येशूले चाहिँ, किनभने उहाँ ज्योतिमा हुनुहुन्छ, किनभने उहाँ ज्योति हुनुहुन्छ होइन, हामी अन्धकारमा छौँ र उहाँ आउँदाखेरि चाहिँ हाम्रो गलत काम के हुन्छ, सबै कुरा छर्लङ्गै हुन्छ क्या। किनभने ज्योति जब अन्धकारमा आउँछ नि, अन्धकारले के गर्न सक्दैन, ज्योतिलाई विजय गर्न सक्दैन। त्यही भएर प्रभुले भन्नुभयो मैले चाहिँ तर अब त तिनीहरूका पापको लागि तिनीहरूको कुनै पनि बहाना छैन भनेको अर्थ चाहिँ उहाँले के गरिदिनु भएको छ, हाम्रो सबै गलत कामलाई चाहिँ छर्लङ्ग बनाइदिइसक्नु भएको छ क्या। हामी कति पापी छौँ, कति अधर्मी छौँ भन्ने कुरा चाहिँ प्रभु येशूले चाहिँ सबै कुरा बताइदिइसक्नु भएको छ भन्ने कुरा चाहिँ बाइबलले पनि हामीलाई भन्दछ। तर चाहिँ हामी चाहिँ अन्धकारमा छौँ, तर जब प्रभु येशू ख्रीष्ट देखा पर्नुहुन्छ नि, उहाँ पवित्र व्यक्ति जब हाम्रो सामु देखा पर्नुहुन्छ, हामी कति अधर्मी रहेछौँ, कति पापी रहेछौँ भन्ने कुरा चाहिँ हामीलाई छर्लङ्गै थाहा हुन्छ है। त्यो कारणले चाहिँ हाम्रो अधर्ममा, हाम्रो पापमा र हाम्रो चाहिँ नि अन्यायमा चाहिँ ज्योति देखाउनको लागि चाहिँ के गर्नुहुन्छ, प्रभु येशू ख्रीष्ट आउनुभएको छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है। यूहन्ना 8:12 पनि, यूहन्ना 8:12
तब फेरि येशूले यसो भन्दै तिनीहरूसँग बोल्नुभयो, संसारको ज्योति म नै हुँ। जसले मलाई पछ्याउँछ ऊ अन्धकारमा हिँड्ने छैन, तर जीवनको ज्योति पाउनेछ।
आमेन। त्यो भनेर चाहिँ हेर्नुहोस् है, संसारको ज्योति चाहिँ को भन्नुभएको छ, म नै हुँ भन्नुभएको छ है। प्रभु येशूले चाहिँ संसारको ज्योति चाहिँ को हुनुहुँदो रहेछ, प्रभु येशू ख्रीष्ट हुनुहुँदो रहेछ है। अनि यहाँ के भनेको छ, जसले मलाई पछ्याउँछ ऊ चाहिँ अन्धकारमा हिँड्ने छैन तर जीवनको ज्योति पाउनेछ भन्छ। आमेन। त्यही भएर चाहिँ हामी आज अन्धकारमा बसिरहेको छौँ, जीवन के हो हामीलाई थाहै छैन, जीवनको वास्तविकता हामीलाई थाहा छैन, हामी पापमा डुबिरहेका छौँ। तर जब हामी येशूलाई पछ्याउन थाल्छौँ, हामी जब ज्योतिको सङ्गत गर्न थाल्छौँ अनि हामी पनि त्यस्तै उहाँ जस्तै चाहिँ हामी जीवनको ज्योति पाउनेछौँ भनेर बाइबलले पनि हामीलाई भन्दछ। यूहन्ना 3:19 र 20 पनि।
अनि आरोप यो हो, ज्योति संसारमा आएको छ अनि मानिसहरूले चाहिँ ज्योतिलाई भन्दा बरु अन्धकारलाई प्रेम गरे, किनकि तिनीहरूका कामहरू दुष्ट थिए। किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्दछ र त्यसका कामहरूको दोष प्रकट नहोस् भनेर ज्योतिहरूकहाँ आउँदैन।
आमेन। हेर्नुहोस् है, हामी यहाँ देख्छौँ अब यहाँ के भनेको छ, आरोप चाहिँ के हो भने ज्योति चाहिँ संसारमा आएको छ तर मान्छेले केलाई रुचाए रे, अन्धकारलाई नै बढी प्रेम गरे भन्छ होइन। किन भन्दाखेरि चाहिँ उनीहरूको काम चाहिँ के थियो अरे, दुष्ट थियो भन्छ होइन। अब कसैले चुरोट खाइरहेछ अनि अर्कोले चुरोट नखा भन्दै आयो भने उसले मन पराउँछ त्यसलाई पराउँदैन। त्यस्तै अनि मानिसहरूले चाहिँ पापमा डुबेको बेला चाहिँ अब चाहिँ पाप र अधर्मबाट चाहिँ मन फिर पश्चाताप गर भन्दाखेरि चाहिँ अनि प्रभु येशू ख्रीष्टलाई चाहिँ मानिसहरूले मन पराएन, किनभने उनीहरूको काम चाहिँ के थियो अरे, दुष्ट थियो होइन। त्यो कारणले चाहिँ मानिसले चाहिँ ज्योतिलाई भन्दा बरु अन्धकारलाई प्रेम गरे भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। किनभने यहाँ के भनेको छ, दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ भन्छ है। खराब काम गर्नेले के गर्छ, राम्रो व्यक्तिलाई घृणा गर्छ होइन। त्यसका कामहरूको दोष प्रकट नहोस् भनेर ज्योति कहाँ आउँदैन भन्छ है। त्यो भएर चाहिँ हामी किन हामी अन्धकारमै बसिरहेको छौँ भन्दाखेरि किन हाम्रो गलत काम चाहिँ नआओस्, ननिक्लियोस्, नदेखियोस् भनेर चाहिँ हामी के गर्न चाहन्छौँ, हामी लुकिबस्न चाहन्छौँ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर मानव जाति चाहिँ किन आउँदैन परमेश्वर कहाँ भन्दाखेरि चाहिँ उसको दोष, उसको चाहिँ खराब काम चाहिँ प्रकट हुँदैन भनेर चाहिँ ज्योति कहाँ आउँदैन, येशू कहाँ आउँदैन भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। किन उनीहरूलाई पापै गर्न मनपर्छ, पापमै जिउन मनपर्छ, यसै कारणले चाहिँ उनीहरू ज्योतिमा अर्थात् सत्यमा आउँदैन भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है। तर बाइबलले हेर्नुहोस् अब जब येशू यस संसारमा हुनुहुन्थ्यो अनि उहाँले भन्नुभयो संसारको ज्योति चाहिँ म नै हो। तर जब उहाँ संसारबाट जाँदै हुनुहुन्थ्यो उहाँले के भन्नुभयो, तिमीहरू चाहिँ यस संसारका ज्योति हौ भन्नुभयो है। अब त्यो ज्योति चाहिँ प्रभु येशूले चाहिँ कसलाई दिनुभएको छ, आज तपाईँ हामीलाई दिनुभएको छ है। आज अरूलाई पनि ज्योतिमा डोराउनुको लागि प्रभु येशूले चाहिँ आज तपाईँ हामीलाई चाहिँ संसारमा नियुक्त गर्नुभएको छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है त। ल कसैले पढिदिनुहोस् एफिसी 2:14-18 हेर्नुहोस् अब यहाँ भनेको छ किनकि उहाँ हाम्रा मेलमिलाप हुनुहुन्छ भन्छ। आमेन। अनि उहाँले दुवैलाई एक बनाउनु भयो र बीचको अलग पार्ने भित्ता भत्काइदिनु भयो अनि मेलमिलाप गराएर उहाँले आफैमा दुईजनाबाट एउटा नयाँ मानिस सृष्टि गर्नुभयो भन्छ। हेर्नुहोस्, विधि विधानहरूमा भएका आज्ञाहरूको व्यवस्था अर्थात् त्यो शत्रुता आफ्नै शरीरमा उहाँले मेटाउनु भयो भन्छ है। क्रुसमा चाहिँ उहाँले त्यो कुरा चाहिँ मेटाइदिनु भयो है। क्रुसमा चाहिँ त्यो मेटाइदिनु भयो उहाँले चाहिँ भनेर बाइबलले हामीलाई भन्दछ है। अनि क्रुसद्वारा एउटा शरीरमा दुवैलाई परमेश्वरसँग मिलाप गराउनका निम्ति उहाँले शत्रुतालाई त्यस क्रुसद्वारा नाश गर्नुभयो भन्छ। हेर्नुहोस्, मानिस र परमेश्वर बिचको शत्रुतालाई उहाँले कहाँ नाश गर्नुभयो? क्रुसको मृत्युमा उहाँले चाहिँ आफ्नै शरीरमा नाश गर्नुभयो भनेर बाइबलले हामीलाई भन्दछ। अनि आएर उहाँले तिमीहरूलाई जो टाढामा थियो र उनीहरूलाई जो नजिकमा थिए मेलमिलापको सुसमाचार सुनाउनु भयो र उहाँद्वारा नै हामी दुवै एउटै आत्माद्वारा पिता कहाँ पुग्न पाउँछौँ भन्छ। आमेन। हेर्नुहोस्, अब कोही कसैको माझमा पनि अब कुनै पनि भेद छैन, भिन्नता छैन। अब हामी एउटै आत्माद्वारा चाहिँ चाहे हामी यहुदी होस्, अन्य जाति होस्, जोसुकै होस्, हामी चाहिँ एउटै आत्माद्वारा अब पिता कहाँ पुग्न पाउँछौँ। किन भन्दाखेरि चाहिँ यो सबै मानिस जातिको पाप बोकेर चाहिँ उहाँ त्यो शत्रुतालाई मेटाउनको लागि चाहिँ क्रुसमा उहाँ आफूले चाहिँ बलिदान दिनुभयो, आफ्नो रगत बगाउनु भयो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। मर्नुपर्ने त हामी थियो, तर प्रभु येशू ख्रीष्टले चाहिँ त्यसको शत्रुता सबै कुरा चाहिँ नाश गरिदिनु भयो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। अहिले दोस्रो कोरिन्थी 5:17 देखि, दोस्रो कोरिन्थी 5:17 देखि 21 पनि।
यसै कारण कोही ख्रीष्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो। पुराना कुराहरू बितिगएका छन्, हेर सबै कुराहरू नयाँ भएका छन्। 18। अनि सबै कुराहरू परमेश्वरबाटका हुन्, जसले येशू ख्रीष्टद्वारा आफूसँग हाम्रो मिलाप गराउनु भएको छ र हामीलाई मिलापको सेवा दिनुभएको छ। कतिसम्म छ?
21सम्म।
21सम्म।
हजुर।
अर्थात् परमेश्वरले ख्रीष्टमा भइकन आफूसित संसारको मिलाप गराउनु भयो, तिनीहरूसित तिनीहरूका अपराधहरूको हिसाब लिनु भएन र हामीलाई मिलापको वचन सुम्पाउनु भएको छ। 20 पद। यसकारण अब हामी ख्रीष्टका राजदूतहरू हौँ, मानौ परमेश्वरले हामीद्वारा बिन्ती गरिरहनु भएको छ। हामी ख्रीष्टको सट्टामा बिन्ती गर्दछौँ, परमेश्वरसँग मिलाप गर। 21 पद। किनकि उहाँमा हामी परमेश्वरका धार्मिकता बन्न पाऊँ भनेर पापी नजान्नु हुनेलाई परमेश्वरले हाम्रा निम्ति पाप तुल्याउनु भयो।
अब यहाँ भन्दछ कोही ख्रिस्टमा छ भने के हो, ऊ चाहिँ एउटा नयाँ सृष्टि हो भन्छ। अनि पुरानो कुरा चाहिँ बितिगएको छ, अब नयाँ आएको छ भन्छ। हेर्नुहोस्, जब ख्रिस्टले चाहिँ हाम्रो मिलाप परमेश्वरसँग गराउनु भयो, अब चाहिँ पुरानो कुरा चाहिँ बिति गयो, हेर्नुहोस् है, अब नयाँ आयो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। अनि यहाँ के भनेको छ, अब पहिला चाहिँ ख्रिस्टले मानिसहरूलाई परमेश्वरसँग मिलाप गराउने काम गर्नुभयो। अब त्यो काम चाहिँ उहाँले कसलाई सुम्पिदिनु भएको छ अरे? आज तपाईँ हामीलाई सुम्पिदिनु भएको छ। यहाँ भन्छ 18 पदमा, सबै कुराहरू परमेश्वरबाटको हुन् जसले येशू ख्रिस्टद्वारा आफूसँग हाम्रो मिलाप गराउनु भयो र हामीलाई मिलापको सेवा दिनुभएको छ भन्छ। आमेन। हेर्नुहोस् है, अब पहिला चाहिँ येशूले चाहिँ त्यो कुरा चाहिँ मानिसहरूलाई आग्रह गर्नुभयो भने अब चाहिँ त्यो काम कसलाई दिनुभएको छ? उहाँले हामीलाई दिनुभएको छ। त्यही भएर यहाँ 20 भन्छ, यसकारण अब हामी ख्रिस्टका राजदूत हौँ भन्छ। हेर्नुहोस्, के हो राजदूत भनेको? एम्बेसेडर भनेको के हो होइन? हाम्रो राजदूत गएर कुन देशमा चाहिँ हाम्रो अर्को राजदूत हुन्छ नि होइन, त्यस्तै उसले के गर्छ, हाम्रो देश र त्यो देशको बिचमा चाहिँ त्यो हुने कार्यहरूको सबै कुराहरू गर्छन्। त्यस्तै यो स्वर्ग राज्यको चाहिँ राजदूत भनेको चाहिँ हामीहरू हो होइन। यस संसारमा स्वर्गको प्रतिनिधि भनेको चाहिँ तपाईँ हामीहरू हो। त्यही भएर यहाँ उहाँको राजदूत, परमेश्वरको ख्रिस्टका राजदूतहरू भनेको चाहिँ स्वर्गका अनि राजदूतहरू, स्वर्गको बारेमा चाहिँ बताउने, स्वर्गको चाहिँ हकदार बनाउने व्यक्तिहरू चाहिँ बन्नको लागि चाहिँ अनि चाहिँ आग्रह गर्ने व्यक्तिहरू चाहिँ हामी हौ भनेर बाइबलले हामीलाई भन्छ। मानव परमेश्वरले हामीद्वारा बिन्ती गरिरहनु भएको छ, हामी ख्रिस्टको सट्टामा बिन्ती गर्छौँ होइन। पहिला ख्रिस्टले गर्नुहुन्थ्यो, आज त्यो काम हामीलाई दिनुभएको छ र हामीले नै ख्रिस्टको सट्टामा गर्छौँ भनेर बाइबलले हामीलाई भन्दछ है। अनि परमेश्वरसँग मिलाप गर भनेर चाहिँ जुन यो काम चाहिँ आज परमेश्वरले आज हामीलाई सुम्पिदिनु भएको छ भन्छ है। त्यही भएर चाहिँ प्रभु येशू ख्रिस्ट यस संसारमा मिलाप ल्याउन आउनुभयो है। अनि मानिस र परमेश्वरको बिचमा चाहिँ उहाँ मिलाप ल्याउनको लागि चाहिँ उहाँ आउनुभयो भनेर बाइबलले हामीलाई भन्दछ है। त्यही भएर चाहिँ यो मानिस र परमेश्वरको बिचमा चाहिँ के थियो, एउटा चाहिँ पापको कारणले चाहिँ एउटा दूरी भनौँ न, त्यसरी एउटा विभाजन भएको थियो र यो मिलाप गराउनको लागि चाहिँ प्रभु येशू ख्रिस्ट चाहिँ संसारमा आउनुभयो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है। यो क्रुसद्वारा चाहिँ उहाँले के गर्नुभयो, मानिसलाई चाहिँ परमेश्वरसँग मिलापमा ल्याउनु भयो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है त। र अर्को पढिदिनुहोस् यूहन्ना 12:24-27 मा।
साँचो साँचो म तिमीहरूलाई भन्दछु, गहुँको दाना भुइँमा खसेर मरेन भने त्यो एक्लै रहन्छ, तर मर्यो भने त्यसले धेरै फल फलाउँछ। 25 पद, जसले आफ्नो प्राणलाई माया गर्छ त्यसले त्यो गुमाउनेछ, अनि जसले यस संसारमा आफ्नो प्राणलाई घृणा गर्छ त्यसले यसलाई अनन्त जीवनसम्म जोगाइराख्नेछ। 26 पद, कसैले मेरो सेवा गर्छ भने उसले मलाई पछ्याओस्, अनि म जहाँ छु त्यहाँ मेरो सेवक पनि हुनेछ। अनि कसैले मेरो सेवा गर्छ भने उसलाई मेरा पिताले आदर गर्नुहुनेछ।
अब हामी देख्छौँ यहाँ भन्नुभएको छ प्रभु येशू ख्रीष्टले 24 पदमा, साँचो साँचो म तिमीहरूलाई भन्दछु, गहुँको दाना भुइँमा खसेर मरेन भने, हेर्नुहोस् है यहाँ सुन्नुहोस् है राम्रोसँग, भुइँमा खसेर मरेन भने त्यो एक्लै रहन्छ र तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ भन्छ। हेर्नुहोस् अब एउटा जब तपाईँले बिउ रोप्नुहुन्छ, त्यो बिउ जब जमिनभित्र गएर मर्दैन नि तबसम्म के हुँदैन, त्यहाँबाट चाहिँ केही पनि कुरा उत्पादन हुँदैन होइन। तपाईँले एक गेडा मकै रोप्नुहुन्छ, त्यहाँबाट कति धेरै चाहिँ निस्किन्छ नि होइन। त्यस्तै यहाँ प्रभु येशूले पनि आफ्नो चाहिँ जीवनलाई चाहिँ के गर्दै हुनुहुन्छ, गहुँसँग तुलना गर्दै हुनुहुन्छ। किनभने धेरैजनाले जीवन पाउनको लागि उहाँ मर्नु चाहिँ एकदम आवश्यक थियो, किनभने यो संसारलाई चाहिँ पापको लागि एउटा चाहिँ बलिदान चाहिएको थियो। अनि प्रभु येशू ख्रीष्ट चाहिँ त्यो बलिदान भएर उहाँ आउनुभएको थियो। त्यही भएर उहाँले चाहिँ यो तुलना गर्दै उहाँले चाहिँ यो कुराहरू बताइराख्नु भएको छ है। त्यही भएर चाहिँ जसरी एउटा चाहिँ बिउले चाहिँ के गर्छ, धेरै फलहरू दिन्छ, त्यसरी नै प्रभु येशू ख्रीष्टको मृत्युले पनि के गर्यो, आज तपाईँ हामीलाई जीवन दिएको छ। किनभने हामी मर्नुपर्ने ठाउँमा चाहिँ प्रभु येशू हाम्रो साटोमा चाहिँ मर्न चाहिँ उहाँ यस संसारमा आउनुभयो। यसै कारणले चाहिँ उहाँको मृत्युको कारणले चाहिँ आज हामीले जीवन पाउँदछौँ भनेर बाइबलले पनि हामीलाई भन्दछ। रोमी 5:7 र 8मा, रोमी 5:7 र 8मा यसरी लेखिएको छ, म पढिदिन्छु। किनभने धर्मी मानिसका निम्ति मुस्किलले कोही मर्ला र असल मानिसका निम्ति सायद कसैले मर्ने पनि आँट गर्ला कि, तर परमेश्वरले हामीप्रति आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो भन्छ। आमेन। हेर्नुहोस् अब यहाँ के भनेको छ, धर्मी मानिसको निम्ति कोही मरिहाल्ला होइन, कोही असल व्यक्ति छ भने उसको निम्ति मर्न पनि तयार होला। तर के भनेको छ यहाँ, परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभयो, ख्रीष्ट चाहिँ हामी पापी हुँदाहुँदै ख्रीष्ट चाहिँ हाम्रो साटोमा मर्नुभयो भन्छ क्या है, पापीको लागि मर्नुभयो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है। ख्रीष्ट चाहिँ हाम्रो साटोमा चाहिँ उहाँ मर्नुभयो भनेर बाइबलले चाहिँ हामीलाई भन्दछ है। त्यो कारणले चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो साटोमा मर्नको लागि आउनुभयो। किनभने यो मृत्युको भागीदार चाहिँ को थियो, हामी थियौँ। किनभने बाइबलले के भन्छ, पापको ज्याला चाहिँ के हो, मृत्यु हो। त्यही भएर चाहिँ त्यो मृत्युको भागीदार चाहिँ हामी थियौँ, तर हाम्रो साटोमा चाहिँ उहाँ मर्नलाई यस संसारमा आउनुभयो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है। त्यही कारणले चाहिँ दोस्रो कोरिन्थी 5:21 पनि लेखेको छ। दोस्रो कोरिन्थी 5:21 यसरी लेखेको छ, दोस्रो कोरिन्थी 5:21 किनकि उहाँमा हाम्रो परमेश्वरको धार्मिकता बन्न पाऊँ भनेर पापै नजान्नु हुनेलाई परमेश्वरले हाम्रा निम्ति पाप तुल्याउनु भयो भन्छ। आमेन। हेर्नुहोस् अब जो पापै नजान्नु हुनेलाई के गर्नुभयो प्रभु परमेश्वरले चाहिँ हामी चाहिँ पापी तुल्याउनु भयो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है, पाप तुल्याउनु। किनभने यूहन्नाको पुस्तकमै बताइएको छ, जसरी मोसाले चाहिँ काँसाको साप उचाले होइन उजाड स्थानमा, त्यसरी नै मानिसको पुत्र पनि के गर्नुपर्छ, उचालिनुपर्छ भनेको अर्थ चाहिँ त्यो एउटा चित्रण थियो है। साप भनेको चाहिँ त्यो जुन शैतान चाहिँ कसको रूपमा आएको थियो अदनको बगैँचामा, सापको रूपमा। एउटा चाहिँ पापको चित्रण भनेको चाहिँ साप हो। अनि प्रभुले चाहिँ के गर्नुभयो, परमेश्वरले चाहिँ प्रभु येशूलाई चाहिँ एउटा चाहिँ पाप तुल्याउनु भयो क्या, पापै नजान्नु हुनेलाई चाहिँ उहाँले पाप तुल्याउनु, अर्थात् उहाँले त पाप गर्नुभएको थिएन, तर पनि उहाँ सबै पाप चाहिँ उहाँले बोक्नुभयो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर हाम्रो साटोमा, हाम्रो पापको साटोमा चाहिँ मर्न चाहिँ उहाँ आउनुभयो, एउटा सब्सटिट्युट भनेर चाहिँ उहाँ आउनुभयो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है त। पाँचौँ नम्बरमा है त, पहिलो यूहन्नाको पुस्तक है त, सुसमाचार यूहन्नाको पुस्तक 14:9-10 है त।
येशूले तिनलाई भन्नुभयो, यतिका समयसम्म म तिमीहरूसँग रहेँ अनि अझै पनि तिमीले मलाई चिनेका छैनौ फिलिप? जसले मलाई देखेको छ उसले पितालाई देखेको छ, अनि हामीलाई पिता देखाइदिनुहोस् भनी तिमी कसरी भन्छौ? 10। म पितामा छु अनि पिता ममा हुनुहुन्छ भनी के तिमी विश्वास गर्दैनौ? जुन वचनहरू म तिमीहरूलाई भन्दछु, म आफ्नै पट्टिबाट भन्दिनँ, तर पिताले जो म भित्र रहनुहुन्छ यी कामहरू गर्नुहुन्छ।
आमेन। त्यही भएर यहाँ भनेको छ 14 अध्यायमा हामीले हेर्छौँ भने फिलिपले के भन्छ भन्दाखेरि चाहिँ मलाई पिता देखाइदिनुहोस् भन्छ क्या येशूलाई। अनि येशूले के भन्नुहुन्छ भन्दाखेरि यत्रो समय म तिमीसँग बसेँ होइन, तिमीले मलाई चिनेनौ भनेर चाहिँ उहाँले त्यो प्रश्न गर्नुहुन्छ। भनेको अर्थ चाहिँ म पिता हो भन्न खोज्नु भएको होइन है प्रभु येशूले चाहिँ। अर्थात् चाहिँ यहाँ के भनेको छ भन्दाखेरि यतिको समयसम्म म तिमीहरूसँग रहेँ, अझै तिमीले मलाई चिनेका छैनौ फिलिप। जसले मलाई देखेको छ उसले पितालाई देखेको छ, अनि हामीलाई पिता देखाइदिनुहोस् भने कसरी तिमी भन्न सक्छौ भन्छ। हेर्नुहोस् अब यहाँ त्यो समयमा के गरेको थिएन, तिनीहरूले चाहिँ सबै व्यक्तिले चाहिँ पितालाई चाहिँ पुजी त रहेको थियो, तर उनीहरूले चाहिँ वास्तविक रूपले चाहिँ के गरेको थिएन, परमेश्वरलाई चिनेकै थिएन है। अनि त्यो चाहिँ परमेश्वर कस्तो हुनुहुन्छ भनेर चाहिँ चिनाउनको लागि चाहिँ प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभएको थियो। त्यो यहाँ उहाँले भन्नुभएको छ जसले मलाई देखेको छ उसले पनि के गरेको छ अरे, पितालाई देखेको छ। भनेको अर्थ चाहिँ उहाँहरूको स्वभाव एउटै छ है। किनभने चाहिँ स्वयं परमेश्वर चाहिँ संसारमा रूप धारण गरेर चाहिँ उहाँ मानिस बनेर चाहिँ उहाँ आउनुभएको थियो भनेर बाइबलले पनि हामीलाई भन्दछ। त्यही भएर चाहिँ जसले येशूलाई देखेको छ त्यसले के गरेको छ, पितालाई पनि देखेको छ। त्यही भएर चाहिँ प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, जो चाहिँ मानव रूप धारण गरेर यस संसारमा आउनुभयो भनेर बाइबलले पनि हामीलाई भन्दछ है। त्यही भएर यहुदीहरूको समस्या पनि के थियो, त्यही नै थियो है त। यूहन्ना 8 अध्यायमा हामी जान्छौँ, यूहन्ना 8:19।
यूहन्ना 8:19। तब तिनीहरूले उहाँलाई भने, तिम्रा पिता कहाँ छन्? येशूले जवाफ दिनुभयो, तिमीहरू न त मलाई चिन्छौ न मेरो पितालाई। तिमीहरूले मलाई चिनेको भए मेरो पितालाई पनि चिन्ने थियौ।
हेर्नुहोस् अब यहाँ चाहिँ उनीहरू चाहिँ मेरा पिता भन्दै खुब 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 ठुल्ठुलो घमण्ड गरिरहेको छ, तर यहाँ प्रभुले के भन्नुहुन्छ, तिमीहरूले न त मलाई चिन्छौ न त मेरालाई है। किनभने स्वर्गको परमेश्वरलाई चाहिँ उनीहरूले वास्तवमा चिनेकै थिएन। त्यही भएर चाहिँ परमेश्वरलाई चिनाउनुको लागि चाहिँ यस संसारमा उहाँ आउनुभएको थियो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। अझै 23 पदमा जाउँ हामी, तल तल म पढ्छु, यसै तपाईँले हेर्नुहोस् आफ्नो बाइबलमा। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू तलबाट हौ र म माथिबाटको हो, तिमीहरू यस संसारका हौ र म चाहिँ यस संसारको होइन। यसै कारण मैले तिमीहरूलाई भने तिमीहरू आफ्ना पापमा मर्नेछौ, किनभने म उही हुँ भनी तिमीहरूले विश्वास गरेनौ भने तिमीहरू आफ्ना पापमा मर्नेछौ। अनि 25 भनेको छ, तब तिनीहरूले उहाँलाई भने तिमी को हौ त? अनि येशूले तिनीहरूलाई भन्नुभयो, म उही हुँ जो मैले सुरुदेखि नै तिमीहरूलाई भनिरहेको छु। तिमीहरूको विषयमा भन्न र न्याय गर्न मसँग धेरै कुरा छन्, तर जसले मलाई पठाउनु भयो उहाँ सत्य हुनुहुन्छ, अनि मैले उहाँबाट जे सुनेको छु ती कुराहरू म संसारलाई भन्दछु। अनि उहाँले तिनीहरूलाई पिताको विषयमा भन्नुभएको हो भने तिनीहरूले बुझेनन्। तब येशूले तिनीहरूलाई भन्नुभयो, जब तिमीहरूले मानिसका पुत्रलाई माथि उचालौला तब म उही रहनेछु र आफ्नो पट्टिबाट केही गर्दैन रहेछु, तर मेरो पिताले मलाई सिकाउनु भएअनुसार म यी कुराहरू बोल्दरहेछु भनी तिमीहरूले थाहा पाउनेछौ भन्छ। हेर्नुहोस् अब यहाँ प्रभुले भन्दै हुनुहुन्छ, म चाहिँ के हो, तिमीहरू चाहिँ यस संसारका हो, तर म चाहिँ के होइन, यस संसारको होइन। किनभने उहाँ चाहिँ स्वर्गबाट यस संसारमा आउनुभएको थियो। त्यही भएर यहाँ भन्छ तिमीहरू तलबाटका हो, म चाहिँ कहाँबाट हो, माथिबाटको। भनेको चाहिँ उहाँ स्वर्गबाट चाहिँ यस संसारमा आउनुभएको थियो र उनीहरूले चाहिँ वास्तवमा नै परमेश्वर पितालाई चिनेको थिएन भन्ने कुरा चाहिँ अनि बाइबलले हामीलाई भन्छ। अनि यहाँ प्रभुले भन्नुहुन्छ तिमीहरूले मलाई म उही हुँ भनेर विश्वास गरेनौ भने चाहिँ तिमीहरूले चाहिँ मुक्ति पाउने छैनौ, तिमीहरू आफ्नै पापमै मर्नेछौ भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर बाइबलले के भन्छ, येशूलाई चाहिँ के भनेर स्वीकार गर्नुपर्छ भने हामीले प्रभु भनेर स्वीकार गर्नु, प्रभु अर्थात् परमेश्वर भनेर स्वीकार गर्नुपर्छ। किनभने हामीले चाहिँ उहाँलाई उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले वास्तवमा त्यो कुरा जानेनौँ, चिनेनौँ, बुझेनौँ भने चाहिँ हामीले पापहरूबाट हामीले मुक्ति पाउन सक्दैनौँ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। हामी अझै जाउँ 42 पदमा जाउँ, अझै यसको समस्यालाई अझै निचोडलाई हामी हेरौँ। अझै 42 पद यसरी लेखेको छ, येशूले तिनीहरूलाई भन्नुभयो, परमेश्वर तिमीहरूका पिता हुनुभएको भए त तिमीहरूले मलाई प्रेम गर्ने थियौ, किनभने म परमेश्वरबाट निस्किएर आएँ र म आफैबाट आएको होइन, तर उहाँले मलाई पठाउनु भयो। तिमीहरू किन मेरो कुरा बुझ्दैनौ? किनभने तिमीहरू मेरो वचन सुन्न सक्दैनौ। तिमीहरू आफ्ना बाबु शैतानबाटका हौ र आफ्नै बाबुको कुइच्छाहरू पुरा गर्न चाहन्छौ। र त्यो सुरुदेखि नै हत्यारा थियो र सत्यमा रहेन, किनकि त्यसमा सत्य छँदै छैन। जब त्यसले झुट बोल्छ तब त्यो आफ्नै तर्फबाट बोल्छ, किनकि त्यो झुटो हो र झुटको बाबु हो। तर मैले सत्य बोलेको हुनाले तिमीहरू मलाई विश्वास गर्दैनौ। तिमीहरूमध्ये कसले मलाई पापको विषयमा दोषी ठहराउँदछ? तर म सत्य बोल्दछु भने तिमीहरू मलाई किन विश्वास गर्दैनौ? जो परमेश्वरबाट हो उसले परमेश्वरको वचन सुन्छ। यसै कारण तिमीहरू सुन्दैनौ, किनकि तिमीहरू परमेश्वरबाटका होइनौ भन्छ। हेर्नुहोस्, अब हामी देख्छौँ यहुदीहरूको समस्या के थियो। उनीहरूले वास्तवमा परमेश्वरलाई चिनेकै थिएन। अहिलेको झुटा शिक्षाहरूको समस्या के हो? वास्तवमा उनीहरूले परमेश्वरलाई चिनेकै छैन, किनभने येशूलाई नचिनिकन परमेश्वरलाई चिन्नै सकिँदैन है। किनभने येशूलाई चिन्नु भनेकै परमेश्वरलाई चिन्नु हो। किनभने परमेश्वरले यस संसारमा आफूलाई कसरी प्रस्तुत गर्नुभयो भन्दाखेरि चाहिँ येशूको रूपमा प्रस्तुत गर्नुभयो है। त्यही भएर चाहिँ येशूको प्रेम भनेकै परमेश्वरको प्रेम हो है। परमेश्वरको प्रेम कस्तो छ भन्दाखेरि यस्तो महान छ क्या, आफ्नै बलिदान आफूले आफूलाई उहाँले बाँकी राख्नु भएन भन्ने कुरा चाहिँ हामीले त्यो कुराहरू देख्न सक्छौँ होइन। त्यो कारणले चाहिँ यहाँ चाहिँ यहुदीहरूको समस्या के थियो, उनीहरूले चाहिँ पिता पिता भनेर परमेश्वरलाई भन्थ्यो, तर उनीहरूले चाहिँ परमेश्वरलाई होइन, तर वास्तवमा त उनीहरूले शैतानलाई पो पुजिरहेको थियो भन्ने कुरा चाहिँ बाइबलले पनि हामीलाई भन्दछ होइन। सच्चाइमा पनि हामी देख्छौँ परमेश्वर पिता भनेर उफ्रिरहेको हुन्छ होइन, तर वास्तवमा येशूलाई नै चिनेको छैन होइन। येशू को हुनुहुन्छ भन्ने कुरा, येशूको बारेमा केही कुरा पनि मतलबै छैन। तर येशू वास्तवमा चाहिँ उहाँ परमेश्वरको रूप हुनुहुन्छ होइन। भर्खर फिलिपले सोध्यो मलाई पिता देखाइदिनुहोस् भन्दाखेरि चाहिँ तिमीले मलाई अहिलेसम्म चिनेनौ, यत्रो बेर म तिमीसँग बस्दाखेरि पनि होइन। किनभने परमेश्वर चाहिँ मानव रूप धारण गरेर यस संसारमा चाहिँ पितालाई चिनाउनको लागि चाहिँ पिता कस्तो हुनुहुन्छ भनेर देखाउनको लागि नै उहाँ यस संसारमा आउनुभएको थियो होइन। त्यो कारण चाहिँ त्यो कुरा चाहिँ उनीहरूले चिनेको थिएन। त्यही भएर यहाँ भनेको छ तिमीहरू चाहिँ आफ्नो बाबु शैतानबाट गयो भन्छ होइन। किनभने चाहिँ उनीहरूले चाहिँ पिता पिता त भन्थ्यो, तर वास्तवमा उनीहरूको पिता चाहिँ को थियो? परमेश्वर पिता चाहिँ होइन, तर शैतान चाहिँ थियो होइन। उनीहरूले चाहिँ झुट काम गरेको। त्यही भएर चाहिँ यहाँ भनेको छ तिमीहरूले मेरा पितालाई चिने भए त मलाई प्रेम गरिहाल्थ्यो होइन। किनभने पिताले पो पठाउनु भएको हो त पुत्रलाई, अरूले पठाएको हो र होइन नि। यदि पितालाई चिनेको भए त उनीहरूले त पुत्रलाई के गर्ने थियो? प्रेम गर्ने थियो नि। तर आज के गर्छ झुटो शिक्षाहरूले त्यस्तै गर्छ, प्रभु येशू ख्रिस्टलाई चाहिँ अनादर गर्छ क्या, उहाँ चाहिँ परमेश्वर होइन भनेर चाहिँ के गर्छ? अनादर गर्छ। तर प्रभुले के भन्नुभयो, मलाई आदर गर्ने चाहिँ को हुनुहुन्छ अरे? मेरा पिता हुनुहुन्छ भनेर उहाँले स्वयं ती कुराहरू भनिराख्नु भएको कुरा चाहिँ हामीले देख्न सक्छौँ। त्यो कारणले चाहिँ पहिलो तिमोथी 3:16 पनि भन्छ, पहिलो तिमोथी 3:16 यसरी लेखिएको छ, पहिलो तिमोथी 3:16 अनि यसमा विवाद छैन, भक्तिको रहस्य महान छ, परमेश्वर शरीरमा प्रकट हुनुभयो, आत्मामा धर्मी ठहरिनुभयो, स्वर्गदूतहरूद्वारा देखिनुभयो, अन्य जातिहरू कहाँ प्रचारिनुभयो, संसारमा विश्वास गरिनुभयो र महिमामा माथि लगिनुभयो भन्छ। आमेन। त्यो भन्छ बाइबलले डाइरेक्टली भन्छ परमेश्वर शरीरमा प्रकट हुनुभयो भन्छ है। शरीर रूप धारण गरेर चाहिँ उहाँ यस संसारमा आउनुभयो भनेर चाहिँ बाइबलले चाहिँ हामीलाई भन्दछ। त्यही भएर चाहिँ उहाँ चाहिँ पितालाई चिनाउनको लागि पिता कस्तो हुनुहुन्छ होइन, पिता कति पवित्र हुनुहुन्छ भनेर चाहिँ उहाँ चिनाउन चाहिँ उहाँ आउनुभयो। त्यही भएर चाहिँ उहाँ किन क्रुसमा मर्नु भन्दाखेरि चाहिँ हामी पिताको सामु जानै सक्दैनौँ क्या, हाम्रो पाप क्षमा नभइकन। त्यही भएर चाहिँ उहाँ क्रुसमा मर्नु किन आवश्यक थियो भन्दाखेरि चाहिँ हाम्रो पापलाई चाहिँ धुनको लागि प्रभु येशू ख्रिस्ट चाहिँ क्रुसमा मर्नुभयो भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। मर्कुस 10:45 पढ्नुहोस् कसैले।
किनभने मानिसका पुत्र पनि सेवा गरिनलाई होइन, तर सेवा गर्न र धेरैको सट्टामा छुटकाराको दामका निम्ति आफ्नो प्राण दिन आए।
आमेन। त्यही भएर चाहिँ उहाँ सेवा लिनलाई होइन, तर उहाँ चाहिँ सेवा गर्नलाई आउनुभयो क्या, सेवा दिनलाई चाहिँ उहाँ आउनुभयो होइन। हामीले यदि बाइबलमा हेर्छौँ भने प्रभु येशू ख्रिस्टलाई प्रभुहरूका प्रभु, राजाहरूका राजा, सारा सृष्टिका सृष्टिकर्ता भनेर चाहिँ उहाँलाई भनिएको छ। तर त्यस्तो महान परमेश्वर चाहिँ आज हामीबाट सेवा लिनलाई होइन क्या, तर सेवा दिनलाई चाहिँ उहाँ आउनुभयो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। यति महान परमेश्वर, यति नम्र परमेश्वर चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ है। त्यही भएर मैले अघि नै पनि भने धेरै मानिसहरू चाहिँ सेवा लिनलाई, आफू ठुलो बन्नलाई चाहिँ आए, तर प्रभु येशू ख्रिस्ट चाहिँ आफू नम्र बनेर आफूलाई चाहिँ नम्र तुल्याएर उहाँ चाहिँ अनि चाहिँ कमारोको रूप धारण गरेर यस संसारमा चाहिँ उहाँ सेवा दिनको लागि चाहिँ र सारा धेरैजनाको छुटकाराको मोल तिर्नको लागि र आफ्नो बलिदान दिनको लागि चाहिँ उहाँ यस संसारमा आउनुभयो भनेर बाइबलले हामीलाई भन्दछ। त्यो उहाँ चाहिँ किन हाम्रो आज हामीले किन अरूलाई सेवा गर्नुपर्छ, किन हामीले अरूको आदर गर्नुपर्छ, किन भन्दाखेरि चाहिँ प्रभु येशू ख्रिस्ट हाम्रो चाहिँ उदाहरण हुनुहुन्छ है। त्यही भएर चाहिँ हिब्रूको पुस्तकले भन्दछ उहाँ चाहिँ हाम्रो उदाहरण हुनुहुन्छ।
हैन। जस्तो नम्र भएर उहाँ चल्नुभयो, जस्तो नम्र भएर उहाँ आउनुभयो, हामी पनि त्यस्तै हुनुपर्छ भनेर बाइबलले चाहिँ हामीलाई भन्दछ। त्यही भएर सारा मानव जातिको इतिहासमा चाहिँ प्रभु येशू ख्रीष्ट जस्तो नम्र व्यक्ति हामीले कोही पनि देख्दैनौँ, जो चाहिँ सेवा लिनलाई होइन तर उहाँ चाहिँ सेवा दिनलाई आउनुभयो है। त्यो कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है। त्यही भएर फिलिपीको पुस्तकमा पनि भन्छ, फिलिपी 2 अध्यायमा, फिलिपी 2 अध्यायको 5 देखि 8 यसरी लेखिएको छ, म पढ्छु। फिलिपी 2 अध्यायको 5 देखि 8 ख्रीष्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस्, जसले परमेश्वरकै स्वरूप हुनुभएकोले परमेश्वरसँग बराबरी हुने कुरा लुटको माल सम्झनु भएन, तर उहाँले आफैलाई रित्तो पार्नुभयो, दासको रूप धारण गरेर उहाँ मानिसको समानतामा हुनुभयो, अनि मानिस भएको रूपमा प्रकट भएर उहाँले आफूलाई नम्र तुल्याउनु भयो र मृत्यु समय, क्रुसको मृत्यु समय उहाँ आज्ञाकारी हुनुभयो भन्छ। आमेन। हेर्नुहोस्, किनभने उहाँ परमेश्वरकै स्वरूप हुनुहुन्थ्यो र यसै कारण उहाँ मानिस बनेर आउनुभयो। उहाँ मानिसै भएको भए त किन मानिस बनेर आउनु पर्थ्यो र, होइन? तर उहाँ परमेश्वर हुनुभएको कारणले चाहिँ उहाँ यस संसारमा मानिस रूप धारण गरेर चाहिँ उहाँ यस संसारमा आउनुभयो। र यहाँ के भनेको छ, दासको रूप धारण गरेर अर्थात् कमारोको रूप धारण गरेर चाहिँ मानिसको समानतामा हुनुभयो भन्छ है। त्यो चाहिँ परमेश्वर चाहिँ मानिसको समानतामा भएर उहाँ यस संसारमा आउनुभयो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है। त्यो कारणले चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ आफूलाई नम्र तुल्याएर चाहिँ हामीलाई सेवा दिनको लागि, सेवा लिनलाई होइन, सेवा दिनको लागि चाहिँ उहाँ यस संसारमा आउनुभयो भनेर चाहिँ बाइबलले भन्दछ है। त हामी अन्तिममा आइसकेका छौँ। पढिदिनुहोस् कसैले मत्ती 10:34 देखि 37 मा।
34 है। म पृथ्वीमा मिलाप ल्याउन आएको हुँ भनी नसम्झ। म मिलाप ल्याउन होइन, तर तरबार चलाउन आएँ। किनकि मानिसलाई उसको बाबुबाट, छोरीलाई उसकी आमाबाट र बुहारीलाई उसकी सासूबाट अलग गराउन आएको हुँ। अनि मानिसका शत्रु उसका आफ्ना परिवारहरूका हुनेछन्। जसले बाबु वा आमालाई मलाई भन्दा बेसी माया गर्दछ त्यो मेरो योग्यको छैन। अनि जसले छोरा वा छोरीलाई म भन्दा बेसी माया गर्दछ त्यो मेरो योग्यको छैन।
अब हामी देख्छौँ, अब यो खण्ड पढ्दाखेरि एकदमै हामीलाई गाह्रो हुन्छ है, किनभने प्रभु येशूले जो कुरा बोल्दै हुनुहुन्छ हामीलाई यो सुन्दा अलि अप्ठ्यारो लाग्छ होइन। तर यो खण्ड देखाउँदै धेरै मान्छेहरूले हामीलाई आरोप लगाउने पनि गर्छन्, तर यसको वास्तविक अर्थ के हो भन्ने कुरा चाहिँ हामीले बुझ्न एकदमै जरुरी छ। हेर्नुहोस् है, अर्को कुरा येशू यस संसारमा किन आउनुभयो भन्दाखेरि चाहिँ विभाजन ल्याउनलाई र सत्यलाई घोषणा गर्नलाई आउनुभयो है। फेरि पढ्छु म एकचोटि यो यहाँ लेखेको छ, पृथ्वीमा मिलाप ल्याउन आएको हुँ भनी नसम्झ है। म पृथ्वीमा मिलाप ल्याउन आएको भनी नसम्झ, तर म मिलाप ल्याउन होइन, म चाहिँ तरबार चलाउन, के चलाउन आउनुभएको रे?
तरबार।
हेर्नुहोस्, अब यसको अर्थ म तपाईँहरूलाई बुझाउँछु, यसको वास्तविक अर्थ के हो। तरबार चलाउन आए किनकि म मानिसलाई उसको बाबुबाट र छोरीलाई उसकी आमाबाट र बुहारीलाई उसकी सासूबाट अलग गराउन आएको हुँ। अनि मानिसका शत्रु आफ्ना परिवारका हुनेछन्। जसले बाबु वा आमालाई मलाई भन्दा बेसी माया गर्छ त्यो मेरो योग्यको हुँदैन, र जसले छोरा वा छोरीलाई मलाई भन्दा बेसी माया गर्छ त्यो मेरो योग्यको हुँदैन। अनि जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन। र जसले आफ्नो प्राण प्राप्त गर्छ त्यो त्यसले गुमाउनेछ, अनि जसले मेरो कारणले आफ्नो प्राण गुमाउनेछ त्यो त्यसले प्राप्त गर्नेछ। हेर्नुहोस्, अब यहाँ चाहिँ हामी अझै यसलाई चाहिँ अर्को खण्डद्वारा हामी प्रस्ताउनेछौँ। हिब्रू 4:12 पढिदिनुहोस् कसैले। अब यो तरबार चलाउन आएको हो भनेको अर्थ चाहिँ के हो होइन? तरबारको अर्थ चाहिँ के हो? हिब्रू 4:12 पढिदिनुहोस् कसैले।
हिब्रू 4:12। किनकि परमेश्वरको वचन जिउँदो जिउँदो, प्रभावशाली र कुनै दुईधारे तरबार भन्दा पनि लाग्ने हुन्छ, जसले प्राण र आत्मालाई जोर्नी जोर्नी र मासीलाई पनि अलग अलग पार्ने गरी छेड्छ र हृदयका विचार र मनसायहरू छुट्याउने हुन्छ।
ल, हिब्रूको पुस्तकले भन्छ हामीलाई परमेश्वरको वचन चाहिँ के हुन्छ, दोधारी तरबार भन्दा पनि तेजिलो हुन्छ होइन। यो तरबार, परमेश्वरको वचनलाई चाहिँ के गरेको छ, तरबारसँग चाहिँ तुलना गरिएको छ। त्यही भएर प्रभु येशूले चाहिँ किन भने म तरबार चलाउन आएको भनेको अर्थ चाहिँ के हो, उहाँ चाहिँ परमेश्वरको वचन घोषणा गर्न आउनुभएको हो है। अनि परमेश्वरको वचन चाहिँ के छ भनेर बाइबलले हामीलाई भन्छ। यूहन्ना 17:17 तपाईँले पढ्नुभयो भने परमेश्वरको वचन चाहिँ के छ, सत्य छ भनेर बाइबलले हामीलाई भन्दछ। आमेन। त्यही भएर परमेश्वरको वचन चाहिँ सत्य छ क्या। जब परमेश्वरको वचन घोषणा हुन्छ नि, जब सत्य कुरा घोषणा हुन्छ नि, त्यहाँ के हुन्छ भन्दाखेरि विभाजन हुन्छ क्या। आमेन है, विभाजन हुन्छ त्यहाँ चाहिँ।
यदि हामीले चाहिँ परमेश्वरको सुसमाचार हामीले चाहिँ मानिसहरूलाई बताउन थाल्छौँ अनि त्यसको वास्तविकता जब मानिसहरूले बुझ्छ नि, अनि त्यहाँबाट विभाजन आउँछ। त जा म त जान्न, होइन, तिमीहरूले गरिस् म त गर्दिनँ, होइन। अनि यहाँ के भनेको छ, अनि उसको शत्रु चाहिँ के हुन थाल्छ भन्दाखेरि चाहिँ अब उसकै परिवारकै मानिसहरू हुन थाल्छ है। यहाँ हेर्नुहोस्, अब यसको अर्थ हामीले चाहिँ वास्तविक अर्थ के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यो भएर चाहिँ जब उहाँ सत्य घोषणा गर्न आउनुभयो अनि उहाँका आफ्नै मानिसहरूले के गरे, उहाँलाई चाहिँ घृणा गरे, आफ्नै भाइहरूले के गरे, उहाँलाई चाहिँ इन्कार गरे भन्ने कुरा चाहिँ हामीले बाइबलमा त्यो कुरा देख्न सक्छौँ। त्यही भएर जब हामी परमेश्वरको वचनलाई, जब सत्य कुरालाई हामी स्वीकार गर्छौँ नि, तब के हुन्छ, हामी माझ पनि विभाजन आउँछ, हाम्रो परिवारमा पनि विभाजन आउन सक्छ। एउटाले विश्वास गर्छ, एउटाले गर्दैन भने के हुन्छ, त्यहाँ एक्कासी विभाजन आइहाल्छ क्या। किनभने सत्यले के गर्छ अरे, विभाजन गर्छ क्या। सत्यले के गर्छ अरे है, सत्य कुराले चाहिँ के गर्छ, ठिक र बेठिकलाई छुट्याइदिइहाल्छ क्या।
विभाजन।
त्यसले विभाजन त्यो एकै ठाउँमा रहनै सक्दैन क्या। चोर र पुलिस एक ठाउँमा बस्नु सक्छ?
सक्दैन।
सक्छ? सक्दैन। त्यस्तै हो क्या, यो चाहिँ विभाजन चाहिँ के हुन्छ, त्यहाँ निक्लिहाल्छ क्या है। पापी र अधर्मी बिच चाहिँ त्यहाँ एउटा विभाजन निस्किहाल्छ। त्यो भएर चाहिँ जसले पनि येशू ख्रिस्टमा विश्वास गर्छ नि, उसको चाहिँ के हुन्छ, उसको जीवनमा चाहिँ सत्य कुरा उसको जीवनमा चाहिँ आउँछ। उसले परमेश्वरको वचन जब ग्रहण गर्छ है, त्यहाँबाट विभाजन हुन थाल्छ। आज कतिजना तपाईँहरूको पनि अनि चाहिँ परिवारले अझ पनि विश्वास गर्नुहुन्न होला, किनभने चाहिँ यो जब सत्य कुरा सुन्छ मान्छेले तब के हुन्छ, त्यहाँ एउटा विभाजन हुन्छ। अनि उसको इच्छा के हुन्छ, मेरो परिवारले पनि, मेरो मान्छेले पनि सत्य कुरा बुझोस्, उनीहरू पनि ख्रिस्टमा आओस्, उनीहरूले पनि उद्धार पाओस् भन्ने कुरा चाहिँ के हुन्छ, उनीहरूको इच्छा हुन्छ। त्यो भएर चाहिँ त्यहाँ एउटा विभाजन हुन्छ। तर पनि ऊप्रति चाहिँ के हुन्छ, आफ्नो परिवारप्रति चाहिँ उसको एउटा प्रेम चाहिँ रहिरहन्छ। त्यही भएर प्रभु येशू ख्रिस्ट किन क्रुसमा मर्नु भन्दाखेरि चाहिँ उहाँलाई धेरै नै इन्कार गरे क्या। अनि अस्ति मैले सुन्दै थिएँ प्रचार, येशूको कथा भनेको चाहिँ इन्कार गरिएको कथा हो। सुरुदेखि अन्तिमसम्म येशू इन्कार बाहेक उहाँ केही पनि हुनुभएको छैन है। जब उहाँ जन्मिनु भयो के थिएन, पौवामा ठाउँ थिएन। उहाँ कहाँ पस्रिनु भयो? ढुँडमा पस्रिनु भयो। भर्खर जन्मिनु भएको थियो, हेरोदले के गर्न थाल्यो, बच्चा मार्न थाल्यो होइन। अब सब बच्चालाई जब सिद्धाइदिने भनेर के गर्यो हेरोदले चाहिँ, त्यो जब योजना रच्यो अनि युसुफलाई चाहिँ के गरेको छ, स्वर्गदूतले जब खबरदारी गरे, उहाँले आफ्नो चाहिँ, उहाँ इजरायलमा जन्मिनु भएको तर उहाँ त्यहाँबाट पनि इन्कारिनु भयो। उहाँ चाहिँ मिश्र देशमा भागेर जानु पर्यो। उहाँ भर्खर जन्मिनु हुँदाखेरि त्यहाँ उहाँ इन्कारिनु भयो। त्यहाँपछि जब उहाँले आफ्नो जवानी अवस्थालाई सुरु गर्नुभयो, जब उहाँले चाहिँ शिक्षा लिएर शिक्षा दिन थाल्नुभयो, त्यहाँ उहाँ सभाघरहरूमा उहाँ इन्कारिनु भयो, उहाँ आफ्नै भाइहरूबाट इन्कारिनु भयो होइन। हामीले देख्छौँ हरेक ठाउँमा चाहिँ प्रभु येशू ख्रिस्ट इन्कार भएर जानुभएको हामीले देख्न सक्छौँ होइन। प्रभु येशू ख्रिस्ट चाहिँ हरेक समय इन्कार भएर किन आउनुभयो? किन आज हामीलाई मान्छेले इन्कार गर्छ? किन हाम्रो प्रभुलाई पनि के गरेको छ उनीहरूले इन्कार गरेको छ? किनभने सत्य कुरा नबुझेपछि के गर्छ उनीहरूले चाहिँ वास्तविकतालाई इन्कार गर्छ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। अनि मानिस जातिले होइन, संसारले होइन, अन्तिममा पिताले समेत के गरिदिनु भएको छ, पुत्रलाई के गर्नुभएको छ, इन्कार गरिदिनु भएको छ। तर उहाँले मर्ने बेलामा पिता भन्नुभएको छैन क्या, के भन्नुभएको छ थाहा छ? मेरो परमेश्वर भन्नु, मेरो पिता किन नभन्नुभएको उहाँले? किनभने चाहिँ त्यो पिता भन्ने अधिकार गुमाइसक्नु भएको थियो हाम्रो लागि प्रभु येशू ख्रिस्टले क्रुसमा हुँदाखेरि चाहिँ है। किनभने पिताले चाहिँ त्यो क्रुसमा पुत्रलाई देख्नु भएन क्या, यो मेरो पुत्र हो, त्यो त पाप हो भन्नुभयो पिताले चाहिँ होइन। त्यो अधिकार चाहिँ यहाँ प्रभु येशू ख्रिस्टले चाहिँ गुमाइसक्नु भएको थियो। त्यो कारणले चाहिँ उहाँ इन्कार भएर चाहिँ जानु पर्यो है। जीवन पुरै सारा जीवन नै, जीवनदेखि मृत्युसम्म चाहिँ उहाँ इन्कार भएर चाहिँ जानु पर्यो भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। त्यस्तै गरी हामी बाइबलमा पनि हामी देख्छौँ परमेश्वरले जहिले पनि के गर्नुभएको छ, विभाजन गर्नुभएको हामी देख्छौँ होइन। जब बाबेलको धरारा बन्दै थियो होइन, प्रभुले के गर्नुभयो, सारा भाषा खलबलाइदिनु भयो नि होइन, त्यहाँबाट विभाजन ल्याउनु भयो होइन। सारा संसारबाट विभाजन ल्याएर उहाँले दुई जाति बनाउनु भयो होइन। जता पनि हामीले हेर्छौँ परमेश्वरले के गर्नुभएको छ, विभाजन गर्ने काम गर्नुभएको छ। यो चाहिँ परमेश्वरको काम हो। र प्रभु येशूले पनि के गर्नुभयो, त्यही विभाजन ल्याउनु आउनुभयो। किनभने उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ परमेश्वरको वचन घोषणा गर्नलाई चाहिँ सत्य कुरा चाहिँ घोषणा गर्न उहाँ आउनुभयो र विभाजन ल्याउनलाई है, पाप र अधर्ममा उहाँले पाप र धर्म र चाहिँ अधर्मलाई विभाजन गर्न चाहिँ उहाँ आउनुभयो भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर चाहिँ सत्य कुरा के हो त? अब सत्य कुरा के हो हामीले यो बुझ्न एकदम जरुरी छ। त्यही भएर बाइबलले भन्छ उहाँ चाहिँ एकचोटि के गर्न आउनुभएको थियो, मर्नलाई। यस संसारमा पापको थुमा भएर चाहिँ उहाँ मर्न आउनुभएको थियो। उहाँ एक समय मौन हुनुहुन्थ्यो, उहाँ एक समय इन्कारिनु भएको थियो। तर अब जब उहाँ आउनुहुन्छ नि, अब उहाँ चाहिँ के को रूपमा आउनुहुन्छ?
राजाको रूपमा आउनुहुन्छ।
अब उहाँ राजाको रूपमा आउनुहुन्छ। उहाँ आफ्नो वास्तविक रूपमा उहाँ आउनुहुनेछ है।
उहाँ अब मर्नको लागि होइन, उहाँ चाहिँ अब के गर्न आउनुहुन्छ? राज्य गर्नको लागि आउनुहुनेछ है। अब पहिला उहाँलाई के गरे? सबैजनाले इन्कार गरे। अब उहाँलाई जसले इन्कार गर्छ नि त्यसलाई चाहिँ उहाँले के गर्नुहुनेछ? नाश गर्नुहुनेछ है। कोही पनि बाँकी रहने छैन, अब सबजनालाई चाहिँ उहाँले के गर्नुहुनेछ? नाश गर्नुहुनेछ। त्यो भएर बाइबलले चाहिँ हामीलाई यो चाहिँ चेतावनी, यो चाहिँ सबै कुरा चाहिँ हामीलाई बाइबलले बताउँदछ। त्यो भएर प्रकाशको पुस्तकमा लेखिएको छ, मानिसहरूले विलाप गरिरहेछ। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टको आगमनमा कस्तो विलाप गरिरहेछ मानिसहरूले। प्रकाश 6:14-16 यसरी लेखेको छ, म पढ्छु, तपाईँहरूले हेर्नुहोस्। जब प्रभु येशू ख्रीष्ट आउँदै हुनुहुन्छ नि, भविष्यको कुरा गर्दैछ है बाइबलले, हेर्नुहोस् है अब यहाँ। अनि पुस्तकको मुठो, प्रकाश 6:14-16 है त, अनि पुस्तकको मुठो बेरिए चाहिँ आकाश हटेर गयो, अनि हरेक पहाड र टापु आआफ्ना ठाउँबाट हटाइए, अनि पृथ्वीका राजाहरू र ठुल्ठुला मानिसहरू, धनवान मानिसहरू, मुख्य कप्तानहरू, शक्तिशाली मानिसहरूले अनि हरेक कमारा र हरेक स्वतन्त्र मानिसहरूले आफूलाई ओडारभित्र र पहाडहरूका चट्टानभित्र लुकाए। अनि तिनीहरूले पहाड र चट्टानहरूलाई भने, हामीमाथि खस अनि हामीलाई त्यस सिंहासनमा बस्नु हुनेको मुखबाट र थुमाको क्रोधबाट लुकाइदिए, किनकि उहाँको क्रोधको ठुलो दिन आएको छ र को उभिन सक्ला र भन्छ। आमेन। हेर्नुहोस्, जब प्रभुको आगमन हुँदैछ अनि उहाँको तेजमय आगमनले, उहाँको महिमामय आगमनले चाहिँ के गरेको छ, अनि सारा मानिसहरूलाई चाहिँ एउटा अनि चाहिँ डर त्रासहरू चाहिँ आएको हामी देख्छौँ है। जब येशू चाहिँ वास्तवमै हुनुहुँदो रहेछ है, येशू त आउनु हुँदो रहेछ भन्ने कुरा चाहिँ जब उनीहरूले चाहिँ थाहा पाउँछ, अनि येशूको चाहिँ महिमामय आगमनलाई चाहिँ जब उहाँ राजाको रूपमा स्वर्गीय सेनाहरूको साथमा आउनुहुनेछ, यहाँ के भनेको छ, धनवान मानिसहरू, ठुल्ठुला मानिसहरू, पृथ्वीका राजाहरू, शक्तिशाली मानिसहरू के भनेको छ, सबले के भनेको छ, चट्टानहरूलाई पहाडहरूलाई हामीमाथि खस होइन, हामीलाई लुकाइदिए, त्यो चाहिँ थुमाको चाहिँ उपस्थितिबाट हामीलाई लुकाइदिए होइन, उहाँको क्रोधबाट चाहिँ हामीलाई बचाइदिए भनेर चाहिँ के गरेको छ, बताएको कुरा चाहिँ हामी देख्छौँ है। उनीहरूले विलाप गरेको कुरा चाहिँ हामी देख्छौँ। त्यहाँ उनीहरूलाई कुनै पनि दोस्रो मौका छैन। अब येशूलाई विश्वास गर भनेर कसैले पनि भन्दैन उनीहरूलाई, किनभने अब त्यो समय आइसकेको छ भनेर चाहिँ त्यतिखेर चाहिँ यहाँ बाइबलले हामीलाई बताएको हामी देख्छौँ है। त्यो भएर चाहिँ प्रकाश 19 अध्यायमा पनि हामी देख्छौँ। प्रकाश 19 अध्यायमा 19:11-16 प्रकाश 19:11-16 यसरी लेखेको छ। हेर्नुहोस्, प्रभु येशू ख्रीष्टको चाहिँ एउटा विजयी आगमन है, प्रभु येशू ख्रीष्ट आउनु हुँदाको अझै यहाँ बताइएको छ। प्रकाश 19:11-16 यसरी म पढ्छु। अनि मैले स्वर्ग खोलिएको देखेँ। हेर्नुहोस् है, स्वर्गबाट को आउँदै हुनुहुन्छ? अनि एउटा सेतो घोडा अनि त्यसमाथि बस्नुहुने चाहिँ विश्वासयोग्य र सत्य भनिनुहुन्छ। अनि उहाँले धार्मिकतामा न्याय र लडाइँ गर्नुहुन्छ र उहाँका आँखाहरू आगोको ज्वाला जस्तै थिए। उहाँको शिरमाथि धेरै मुकुटहरू थिए अनि उहाँमा एउटा नाम लेखिएको थियो जुन नाम उहाँले बाहेक अरू कसैले जान्दैन थियो। अनि उहाँले रगतमा चोपालिएको पोसाक पहिरिनु भएको थियो अनि उहाँको नाम परमेश्वरको वचन भनिन्छ। अनि सेता र शुद्ध मिहिन मलमल वस्त्र पहिरेका सेनाहरू जो स्वर्गमा छन्, सेता घोडाहरू उहाँको पछि पछि लागे। अनि त्यही तरबारले उहाँले जाति जातिलाई हिर्काउनु भनेर उहाँले मुखबाट एउटा लाग्ने तरबार निस्किन्छ। अनि उहाँले फलामको डन्डाले तिनीहरूमाथि शासन गर्नुहुनेछ। अनि उहाँले सर्वशक्तिमान परमेश्वरको भयानक रिस र क्रोधको मदको कोल कुल्ची मिल्ची गर्नुहुनेछ। अनि उहाँको पोसाक र उहाँको तिघ्रामा राजाहरूका महाराजा र प्रभुहरूका परमप्रभु भन्ने नाम लेखिएको छ भन्छ। आमेन। हेर्नुहोस्, अब जो आउनुहुनेछ प्रभु येशू, उहाँले चाहिँ के गर्नुहुनेछ, सारा जो जति पनि यस संसारमा उहाँको विरोधमा खडा भएर चाहिँ सेना खडा गरेर बसेको छ, सबलाई चाहिँ उहाँले आफ्नो मुखको तरबारले नाश गर्नुहुनेछ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर आज संसार चाहिँ दुष्टताको विरोधमा होइन, दुष्टताको पक्षमा चाहिँ अहिले यत्रो ठुलो सेना खडा गरेर चाहिँ के गर्छ, अहिले संसारमा चाहिँ परमेश्वरको विरोधमा चाहिँ एउटा सेनाहरू तयार पार्दैछ। अहिले हरेक देशहरूमा किन सेनाहरू तयार पारेर राखेको छ? सबै चाहिँ येशूसँग लडाइँ गर्नको लागि, येशूको विरोधमा जानको लागि चाहिँ त्यतिखेरको लागि चाहिँ के गर्दैछ ख्रिस्ट विरोधीले चाहिँ, अनि शैतानले चाहिँ के गर्दैछ संसारमा चाहिँ आफ्नो अनि चाहिँ सेनाहरू तयार पार्दैछ। तर यहाँ के भनेको छ, प्रभु येशू जो राजाहरूका महाराजा हुनुहुन्छ है, प्रभुहरूका पनि प्रभु हुनुहुन्छ है, त्यो महान परमेश्वरले चाहिँ के गर्नुहुन्छ, आफ्नो मुखबाट निस्केको तरबारले चाहिँ तिनीहरूलाई नाश गर्नुहुनेछ। अनि उहाँले परमेश्वरको भयानक रिसको क्रोध र मदको कोल कुल्ची मिल्ची पार्नुहुनेछ भन्छ है। त्यही भएर चाहिँ यहाँ त्यो कुरा गरिएको छ। त्यही भएर चाहिँ उहाँको आगमन चाहिँ एकदमै महिमामय र एकदमै शक्तिशाली हुनेछ र त्यतिखेर चाहिँ कसैलाई पनि दोस्रो मौका हुने छैन है। त्यतिखेर चाहिँ जसले येशूलाई चिन्दैन, येशूलाई विश्वास गर्दैन, त्यतिखेर चाहिँ सबैलाई उहाँले नाश गर्नुहुनेछ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर एक समय चाहिँ उहाँ थुमाको रूपमा आउनुभयो, उहाँ मौन रहनुभयो, उहाँ हाम्रो लागि मर्नुभयो है, उहाँले एक शब्द पनि बोल्नु भएन, किनभने यो संसारलाई चाहिँ के थियो, पापको मुक्ति उद्धारको चाहिँ खाँचो थियो होइन। त्यो कारणले चाहिँ उहाँ पापीहरूलाई बचाउनको लागि आउनुभयो। अब चाहिँ के गर्नुहुन्छ, दोस्रोचोटि आउँदाखेरि चाहिँ उहाँ राजाको रूपमा आउनुहुनेछ, उहाँ मौन रहनुहुने छैन है। उहाँ चाहिँ अब मर्नको लागि होइन, तर उहाँ चाहिँ राज्य गर्नको लागि आउनुहुनेछ र उहाँ चाहिँ सबैलाई बचाउनु होइन, अब चाहिँ नाश गर्नको लागि आउनुहुनेछ। किनभने एउटा मौका चाहिँ परमेश्वरले हामीलाई अहिले दिइसक्नु भएको छ। अबको आगमनमा चाहिँ कुनै पनि दोस्रो मौका कसैलाई पनि हुने छैन। त्यही भएर चाहिँ त्यो आगमनमा चाहिँ उहाँ आफ्नो वास्तविक रूपमा जो उहाँ राजाहरूका राजा प्रभुहरूका प्रभु भएर चाहिँ उहाँ यस संसारमा राज्य गर्नको लागि दाउदको सिंहासनमा बसेर चाहिँ उहाँ फेरि पनि अनि चाहिँ मानिस जातिको आम्ने सामने चाहिँ उहाँ अनि महिमा लिनको लागि चाहिँ उहाँ आउनुहुनेछ भनेर बाइबलले हामीलाई भन्दछ। त्यही भएर हिब्रूको पुस्तकले भन्छ, हिब्रूको पुस्तकमा हिब्रू 2:3 है त, हिब्रू 2:3 यसरी लेखेको छ, यदि हामीले यति ठुलो मुक्ति वास्ता गरेनौँ भने हामी कसरी उम्कन्छौँ त? जुन मुक्तिको प्रचार पहिलेबाट प्रभुबाट सुरु भएको हो र उहाँको सुन्नेहरूद्वारा हाम्रा निम्ति पुष्टि गरियो भन्छ। आमेन। हेर्नुहोस्, अब यत्रो ठुलो पापको मुक्तिको हामीले वास्ता गरेनौँ भने अब हाम्रो हालत चाहिँ के हुन्छ त? हामीले यसलाई व्यवस्था गर्छौँ, मर्नुभन्दा अगाडि हामीले पापको मुक्ति पाएको छैन, अझ पनि साँचो परमेश्वरलाई हामीले चिनेको छैन भने हाम्रो हालत चाहिँ के हुन्छ होइन? अघि मैले पढ्दै थिएँ प्रकाश 6:6 अध्यायमा, त्यस्तै हुन्छ हाम्रो हालत होइन। पहाड चट्टान म माथि खस होइन, मलाई चाहिँ परमेश्वर सामुबाट लुकाइदियो भनेर चाहिँ हामी त्यस्तो चाहिँ एउटा चाहिँ विलाप गर्नु बाहेक हाम्रो अरू केही पनि बाँकी रहँदैन भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर चाहिँ मुक्ति पाउनु गाह्रो छैन। प्रभुले सबै कुरा चाहिँ क्रुसमा गरिदिइसक्नु भएको छ। अब हाम्रो काम के हो? हामीले चाहिँ प्रभु येशूलाई विश्वास गर्ने मात्रै हो। साँच्चै नै म चाहिँ पापी रहेछु, मलाई चाहिँ उद्धारको खाँचो रहेछ होइन, मैले आफूले आफूलाई बचाउनु सक्दैन रहेछु र प्रभु येशू चाहिँ मेरो पापको लागि उहाँ मर्नु भएको रहेछ भनेर चाहिँ यदि हामीले हृदयदेखि नै उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ जो चाहिँ हाम्रो पापको लागि मर्न आउनुभयो र उहाँ चाहिँ यसरी उहाँ मर्नुभयो, गाडिनु भयो र उहाँ बौरी उठ्नु भनेर हामी चाहिँ यदि हृदयदेखि नै चाहिँ उहाँको मृत्युलाई चाहिँ हामीले विश्वास गर्छौँ, उहाँको पुनरुत्थानलाई हामीले विश्वास गर्छौँ, उहाँ प्रभु हुनुहुन्छ भनेर हामी विश्वास गर्छौँ भने बाइबलले भन्छ उसले चाहिँ मुक्ति पाउनेछ भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। त्यो एउटा व्यक्तिले सोध्यो पावललाई, मुक्ति पाउन मैले के गर्नुपर्छ? र पावलले भन्छन् मुक्ति पाउन चाहिँ तपाईँले विश्वास गर्नुपर्छ है। के गाह्रो छ? छैन है। केही पनि हामीले चाहिँ सङ्घर्ष गर्नु पर्दैन, तर हामीले चाहिँ येशूको क्रुसको मृत्युमा चाहिँ यदि हामी विश्वास गर्छौँ, येशू चाहिँ साँच्चै मेरो पापको लागि मर्नु भएको, उहाँ गाडिनु भएको र उहाँ बौरी उठ्नु भएको भन्ने कुरा चाहिँ हामी विश्वास गर्छौँ भने बाइबलले भन्छ उसले चाहिँ निश्चय नै मुक्ति पाउनेछ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। तर आज धेरै मानिसहरू चाहिँ मुक्ति पाउनको लागि आफूले सङ्घर्ष गरिरहेको छ, यहाँ जाने त्यहाँ जाने, यो गर्ने त्यो गर्ने, यस्तो गरिरहेको छ। तर बाइबलले भन्छ त्यसरी चाहिँ मुक्ति सम्भव छैन है। जस्तै म एउटा उदाहरण दिन्छु, हामी एउटा प्लेनमा उडिरहेका छौँ, त्यो प्लेन चाहिँ के भयो भने एक्कासी दुइटै इन्जिन बन्द भयो प्लेनको। अब त्यहाँबाट तपाईँ र हामी के गर्नुपर्नेछ, हाम फाल्नुपर्नेछ। हेर्नुहोस् है, हाम फाल्नुपर्नेछ। तर के गर्यो भन्दाखेरि चाहिँ हामी दुइटै त्यो प्लेनबाट हाम फाल्दैछौँ, अनि मैले चाहिँ भने यो प्यारासुट लाउनुहोस् अनि तपाईँ चाहिँ अब सेफली ल्यान्डिङ गर्नुहुन्छ, तपाईँ बाँच्नुहुन्छ भन्दाखेरि चाहिँ के गर्नुभयो तपाईँले चाहिँ, अनि मलाई प्यारासुट चाहिँदैन, म यत्तिकै हाम फाल्छु, म हात हल्लाएर बाँच्छु भन्नुभयो क्या तपाईँले चाहिँ होइन। अब यो मूर्ख कुरा हो कि बुद्धिमान कुरा हो? यो चाहिँ मूर्ख कुरा हो नि होइन। तर प्यारासुट लाउनेले चाहिँ के गर्यो, एउटा बुद्धिमान निर्णय लियो नि होइन। उसले चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ अब सेफली चाहिँ के गर्न सक्छ, त्यो भुइँमा उसले ल्यान्डिङ गर्न सक्छ होइन। त्यस्तै सारा संसारको धर्महरूले के भन्छ, काम गरेर मुक्ति पाउनुपर्छ भन्छ क्या। भनेको अर्थ चाहिँ म हात हल्लाएर बाँच्छु भनेको जस्तै हो क्या त्यो चाहिँ है। मैले चाहिँ आफ्नै सङ्घर्षले चाहिँ म मुक्ति पाउँछु, म काम गरेर चाहिँ आफ्नो मुक्ति कमाउँछु, मेरो पापको क्षमा चाहिँ म तिर्छु भन्नु भनेको चाहिँ म हात हल्लाएर बाँच्छु भनेको जस्तै हो। प्लेनबाट हाम फालेर चाहिँ म हात हल्लाएर बाँच्छु भनेको जस्तै हो। तर म चाहिँ यसको लागि असमर्थ छु, परमेश्वर चाहिँ मेरो निम्ति मरिसक्नु भएको छ, म चाहिँ त्योमा विश्वास गर्छु भन्ने चाहिँ के हो, यो चाहिँ एउटा चाहिँ प्यारासुट लाएर हाम फाल्नु भनेको चाहिँ के एउटा बुद्धिमानी निर्णय भनेको चाहिँ के हो, म यसको लागि असमर्थी छु, मैले सक्दिनँ रहेछु, अब येशू चाहिँ मेरो पापको लागि मर्नु भएको रहेछ, त्यो कुरा विश्वास गऱ्यो भने चाहिँ मैले मुक्ति पाउँछु है भन्दाखेरि चाहिँ यो कुराले चाहिँ के गर्छ, एकदमै परमेश्वरको धार्मिकतालाई चाहिँ प्रमाणित गरेको कुरा चाहिँ हामी देख्छौँ। त्यही भएर चाहिँ त्यो प्यारासुट भनेको चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आज तपाईँ हामीले त्यो प्यारासुट पहिरेका छौँ कि छैनौँ? मृत्यु आउँदैछ, हेर्नुहोस् है, हामी हाम फालिसकेका छौँ, मृत्यु चाहिँ आउँदैछ, हामी चाहिँ 100 किलोमिटर पर आवरको रफ्तारमा चाहिँ हामी ठोकिँदैछौँ होइन, मृत्युसँग हाम्रो भेट हुँदैछ। तर हामीसँग प्यारासुट छैन भने हामी बाँच्ने आशा नगरे पनि हुन्छ। तर हामी यदि प्यारासुटलाई पहिरेर हामी चाहिँ रेडी भएर चाहिँ हामी त्यसको निम्ति हामी निस्केका छौँ भने हामी के हुन्छौँ, हामी सेफली ल्यान्डिङ गर्छौँ। हाम्रो अनन्ततामा के छ, हाम्रो जीवन चाहिँ सुरक्षित छ, मृत्यु पछाडिको जीवन चाहिँ सुरक्षित छ। किनभने परमेश्वरको सामु जानको लागि पाप क्षमा नभइकन हामी जान सक्दैनौँ। किनभने कि त मानिस स्वर्गमा जान्छ कि त नर्कमा जान्छ, र पापी मान्छे कोही पनि स्वर्गमा जान सक्दैन। त्यही भएर पापबाट चाहिँ जब हाम्रो उद्धार हुन्छ तब मात्रै हामी स्वर्गको भागीदार हुन्छौँ। किनभने यो चाहिँ क्रुसद्वारा मात्रै आउँछ भनेर चाहिँ बाइबलले चाहिँ हामीलाई भन्दछ है। त्यही भएर चाहिँ आजको यो सन्देश यही नै हो। किनभने येशू चाहिँ हाम्रो यस संसारमा किन आउनु भन्दाखेरि हामीलाई पापहरूबाट बचाउनको लागि, अन्धकार संसारमा ज्योति दिनको लागि र शान्ति वा मिलाप ल्याउनको लागि, हाम्रो सट्टामा मर्नुको लागि, पितालाई चिनाउनको लागि, सेवा लिन होइन सेवा दिनको लागि, र सत्यलाई घोषणा, विभाजन गर्न र सत्यलाई घोषणा गर्नको लागि चाहिँ आउनुभयो। त्यही भएर चाहिँ येशूलाई चिन्नु, उहाँलाई जान्नु र उहाँलाई विश्वास गर्नु एकदमै महत्त्वपूर्ण कुरा छ। र त्यही भएर त्यो कुरा आज नै हामीले गर्नुपर्छ। किनभने मृत्यु भनेको कुनै पनि क्षण आउन सक्छ है। मृत्युले चाहिँ म यो दिन आउँछु भनेर आउँदैन, तर मृत्युको अगाडि नै हामीले चाहिँ यो कुराहरू हामीले यदि निश्चित छैनौँ, हामी अझै पनि हामीले यो कुरामा विश्वास गरेका छैनौँ, हामीले साँचो परमेश्वरलाई चिनेका छैनौँ अझै पनि भने हामीले आज नै के गर्नुपर्छ, यो कुरालाई चाहिँ हामीले विश्वास गर्नुपर्छ है। त्यो कारणले चाहिँ त्यो भएर मृत्यु पश्चात हामी पाप क्षमा नभइकन हामी मृत्युमा हामी जान्छौँ। हामी यदि न्यायमा पर्छौँ भने हाम्रो चाहिँ नाश चाहिँ के छ, निश्चित छ। हामी चाहिँ स्वर्गमा प्रवेश गर्न सक्दैनौँ, किनभने पापी मान्छे कोही पनि स्वर्गमा प्रवेश गर्न सक्दैन। त्यही भएर चाहिँ आज हामीले यो कुराहरू चाहिँ बुझ्नुपर्छ र धेरैजनाले कतिजनाले बुझ्नुभयो, कतिजनाले बुझ्नु भएन। र यो एकदमै साधारण र सिम्पल सामान्य कुरा छ। यो मुक्ति पाउन चाहिँ कति पनि गाह्रो छैन। त्यही भएर चाहिँ तपाईँहरूले येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र प्रभु येशू जुन उद्देश्यको लागि आउनुभएको थियो त्यो कुरा चाहिँ तपाईँहरूले बुझेर चाहिँ उहाँलाई विश्वास गर्नुभयो भने चाहिँ तपाईँले मुक्ति पाउनुहुनेछ भने चाहिँ बाइबलले हामीलाई भन्दछ। हुन्छ, आजको वचनद्वारा परमेश्वरले तपाईँ हामी सबैजनालाई आशिष दिनुभएको होस्।
यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटन थिचेर नयाँ भिडियोहरू आएको चाल पाउनको लागि बेल आइकन पनि थिचिदिनुहोला। धन्यवाद।